नमस्कार, आर्थिक अभियान अन्तर्वार्तामा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुजन काफ्लेजी, जो आइक्यानका अध्यक्ष हुनुहुन्छ, साथै सुजन काफ्ले एन्ड एसोसिएट्सका प्रमुख पार्टनर पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई हाम्रो स्टुडियोमा।
Thank you Madan sir, यो मौकाको लागि धेरै धेरै धन्यवाद।
अनि केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आजकल नर्मल्ली भन्नुपर्दाखेरि यही आइक्यानको जुन रेगुलर बिजनेस, जुन अध्यक्षको रूपमा निर्वाह गर्नुपर्ने भूमिका छ, मेन फोकस त्यसैमा हुन्छ। त्योदेखि बाहेक अलिकति कहिलेकाहीँ टाइम पाएको बेलामा अनि आफ्नो फर्मका केही पोलिसीगत कुराहरूमा, किनभने अहिले मैले चाहिँ सिओपी सरेन्डर गरेको हुनाले फर्ममा डाइरेक्ट धेरै कुरा इन्भल्भ हुन म हुन्न, त्यही हुनाले त्यही कुरा र मेन त फोकस म्याक्सिमम् 90% टाइम चाहिँ आइक्यानलाई नै दिइरहेको छु।
आइक्यानमा तपाईँ हुनुहुन्छ, यो लेखा परीक्षण र अडिटिङ यो व्यवसायमा अहिले एकदमै देखिएका प्रमुख चुनौतीहरू के के हुन्?
सामान्यतया भन्नुपर्दाखेरि चुनौतीको कुरा गर्दाखेरि अब लेखा परीक्षण अहिले हामीले अन्तर्राष्ट्रिय मान आइएफआरएसलाई एडप्ट गरेर एनएफआरएसको रूपमा एप्लिकेबल भएर त्यसलाई हामीले लागू गरिसकेका छौँ। त्यसलाई इम्प्लिमेन्टेसन गर्ने क्रममा अहिले हामीले ग्रासरुट लेभलसम्म सबै इन्डस्ट्रीलाई हामीले इम्प्लिमेन्टेसन गर्नुपर्नेछ। त्यो गर्दाखेरि त्यसमा अलिकति एडभोकेसी, एजुकेसन र हाम्रो मेम्बरहरूलाई र स्टेकहोल्डरलाई सबैलाई बुझाउनु पर्ने हाम्रो दायित्व छ। त्यसैमा अहिले बढी लागिरहेको र अवेरनेसका कार्यक्रमहरू, टिओटीहरू, त्यसपछि मेम्बरहरूलाई तालिमहरू, त्यसपछि स्टेकहोल्डरसँग अन्तर्क्रियाहरू चाहिँ व्यापक रूपमा गरिरहेछौँ। यसपालिदेखि नै हाम्रो NFRS for SME, NFRS full fledge NFRS त हाम्रो 2018मै लागू भइसकेको थियो सबै इन्डस्ट्रीमा, तर हामीले सानालाई पनि एकैचोटि लागू गर्न सक्दैनौँ भन्ने हिसाबले हामीले पहिला चाहिँ एनएफआरएसलाई छुट्टै लगाउनुपर्छ भनेर एउटा त्यो एनएफआरएस फर एसएमई छुट्टै नै बनाएका छौँ। त्यही बनाएको हिसाबमा अहिले एनएफआरएस फर एसएमई यो चाहिँ कोभिड अगाडि नै हामीले लागू गरिसक्नुपर्ने थियो, तर कोभिडको कारणले हाम्रो म्यान पावर र त्यही अनुसारको स्टेक होल्डर पनि तयार नभइसकेको हुनाले त्यसलाई तुरुन्तै लागू गर्न सकेनौँ र अहिले कोभिड पछाडि हामी सबै तयारी गरेर अहिले त्यो रूपमा र सँगसँगै अहिले हाम्रो एनएस फर एमइज एन्ड एनपिओज पनि हामीले सँगसँगै लागू गर्ने खोजिरहेछौँ।
हजुर।
त्यसैको तयारीमा र अब फुल फ्लेज एनएफआरएसमा केही कमी कमजोरी छन् अथवा त्यसमा कुनै कठिनाइ छन् भने त्यसमा पनि हामीले छलफल गरेर, जस्तै अहिले एनएफआरएस 9मा हामीले राष्ट्र ब्याङ्कसँग मिलेर वर्कआउट गरिरहेछौँ कसरी लागू गर्ने भने, एनएफआरएस 17 इन्सुरेन्स कन्ट्र्याक्टको बारेमा इन्सुरेन्स बोर्डसँग मिलेर यसलाई कसरी इफेक्टिभली लागू गर्न सकिन्छ नेपालको परिप्रेक्ष्यमा भनेर वर्कआउट गरिरहेछौँ। त्योभन्दा बाहेक रेगुलर जुन आइक्यानले गर्ने बिजनेसहरू छ, शैक्षिक कार्यक्रम, त्यसपछि मेम्बरहरूको अनुशासनात्मक कार्यक्रम, त्यसपछि मेम्बरहरूको विभिन्न क्यापासिटी डेभलपमेन्टका कार्यक्रमहरू गरिरहेछौँ। अब शैक्षिक कार्यक्रमको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो Institute of Chartered Accountant of England and वेल्ससँग मिलेर उहाँको सहकार्यमा हामीले नयाँ सिलेबस अलमोस्ट रेडी भइसकेको छ र यो प्रिन्टिङ जाने अवस्थामा छ। मोस्ट प्रोबेबली हाम्रो प्लान अनुसार गयो भने 2025 को डिसेम्बर, सरी 2025 को जुन एटेममा चाहिँ त्यो नयाँ सिलेबसको जाँच हुनसक्छ।
यहाँले एनएफआरएसको कुरा उठाइहाल्नुभयो। के भनाइ छ भने अब यो एनएफआरएसको जुन प्रणाली छ त्यसको अनुसार त्यसको जसरी हुनुपर्ने हो त्यसरी अडिट रिपोर्टहरू ठुला अब ब्याङ्क, इन्सुरेन्स लगायतका पब्लिक लिमिटेड कम्पनीहरूमा पनि त्यो अनुसारको खातापाता बाहिर आइरहेको छैन, हिसाब त्यसरी आइरहेको छैन भन्ने छ। तपाईँले साना तथा मझौला उद्योगमै एनएफआरएसको अभ्यास गर्दै हुनुहुन्छ, यो कुन लेभलमा छौँ हामी, कसरी काम भइरहेछ?
हजुर, एनएफआरएसको कुरा गर्दा दुई तिनवटा क्याटेगोरीमा हामीले बुझ्नुपर्ने हुन्छ। एउटा फुल एनएफआरएस कसलाई लाग्छ भनेर हामीले बुझ्नु पऱ्यो। त्यसपछि फुल एनएफआरएस नलाग्ने एरियामा चाहिँ हाम्रो नेपालमा बढीभन्दा बढी एसएमइज टाइपका इन्डस्ट्री भएको हुनाले तिनीहरूलाई चाहिँ छुट्टै होल एनएफआरएस उनीहरूले एडप्ट गर्न सक्दैनन् भन्ने हिसाबमा अन्तर्राष्ट्रिय रूपमै त्यो प्रचलन आएको हुनाले हामीले तिनीहरूलाई चाहिँ छुट्टै एउटा कस्टमाइज एनएफआरएस बनाएका छौँ, जुन चाहिँ एउटा तिनीहरूको लागि छुट्टै निकालेको हुनाले त्यसले गाइड गर्छ। र एमइजको लागि पनि त्यस्तै छ। एनपिओको लागि चाहिँ हामीले एनएएस नै अहिले फलो गरिरहेछौँ। अब एनएफआरएस इम्प्लिमेन्टेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो जब हाम्रो आइक्यान 2006मा आइफ्याकको फुल मेम्बर भयो, त्यो फुल मेम्बर भइसकेपछि अब उसले जारी गरेका मानहरू हाम्रो एउटा मेम्बर भइसकेको हैसियतले जुन चाहिँ आइफ्याकसँग अहिले संसारमा 130देखि 35 कन्ट्रीमा 180वटा प्रोफेसनल एकाउन्ट बढी उसको मेम्बर छन्। मेम्बर भएको नाताले पनि उसले जे जे हाम्रो एनएफआरएसहरूका स्ट्यान्डर्डहरू, एनएफआरएस मात्रै नभएर आइएफआरएस, त्यसपछि अडिटिङ स्ट्यान्डर्ड, त्यसपछि एजुकेसन स्ट्यान्डर्ड, त्यसपछि अहिले लेटेस्ट आएर सस्टेनेबिलिटी स्ट्यान्डर्डहरू पनि निकालेको छ। त्यो चाहिँ हाम्रो इम्प्लिमेन्टेसन गर्नु कन्ट्रीमा दायित्व हुन्छ। त्यो गर्दै जाँदा अब उनीहरूले बनाएको नेपालमा ल्याएर लगानी गर्नुपर्ने एउटा च्यालेन्ज हामीलाई थियो नै। हाम्रो म्यान पावर त्यो अनुसार तयार थिएन र 2012देखि हामीले सिस्टमेटिक रूपमा पहिलो हाम्रो टार्गेट चाहिँ मल्टिनेसनल लिस्टेड कम्पनीबाट सुरु भएको, अनि त्यसपछि हुँदै हुँदै हाम्रो त्यसपछि ब्याङ्किङ र फुल फ्लेज रूपमा अहिले पब्लिक कम्पनीमा त सबैमा भइसकेको छ। अब प्राइभेट कम्पनीमा नि अब फुल फ्लेज रूपमा लागू गर्नुपर्ने छ। यता कता कतै नभएको भए त्यसमा अब आइक्यानले सहयोग गरेर उहाँहरूलाई टेक्निकल सपोर्ट सबै दिएर ट्रेनिङहरू दिएर गराउन सधैँभरि हामी तत्पर छौँ। र सरले भने जस्तै अब कहिलेकाहीँ च्यालेन्जेसहरू चाहिँ किनभने यो टोटल्ली नयाँ विषय थियो, यसलाई लागू गर्न नेपालको परिसर, नेपाली इकोनोमीमा एनएफआरएस लागू नगरे के हुन्छ र गरे के हुन्छ भन्ने एडभोकेसी नै हामीलाई बुझाउन धेरै टाइम लाग्यो। र अहिले चाहिँ एक किसिमले स्पेसली पब्लिक कम्पनीहरूमा सबैमा हाम्रो लागू भइसकेको छ। र त्योभन्दा बाहेक पनि अहिले स्पेसली अब ठुल्ठुला प्राइभेट कम्पनीहरूमा लागू भइसकेको छ। च्यालेन्जेसको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले स्पेसली उहाँहरूलाई बुझाउनु पर्ने कुरा चाहिँ यो लागू गर्दा के हुन्छ र हुँदैन भन्ने। अब यसमा लागू गरेर गइसकेपछि चाहिँ यो एउटा वर्ल्ड क्लास जसले पनि संसारभरि बुझ्ने खालको रिपोर्ट, एउटै एकाउन्टिङ ल्याङ्ग्वेजको रिपोर्ट भन्छ, त्यो नै यसको प्रेजेन्टेसन डिस्क्लोजरहरूका कुराहरू छन्, त्यसको प्रेजेन्टेसनहरूका कुरा छन्। त्यसले चाहिँ सबैलाई ट्रान्सपरेन्सी मेन्टेन गर्न र हाम्रो पब्लिक एकाउन्टेबिलिटीमा जिम्मेवारी वहन गर्न चाहिँ यसले ठुलो भूमिका खेल्छ। च्यालेन्जहरू छन् तर हामीले त्यो पछाडि हट्नु हुँदैन, त्यसलाई लागू गरेर जानुपर्छ भन्ने हाम्रो धारणा हो।
एउटा के भनाइ छ भने धेरैजसो पब्लिक लिमिटेड कम्पनीहरूको जुन 3-3 महिनामा क्वार्टरली रिपोर्ट निस्किन्छ, त्यो क्वार्टरली रिपोर्ट र वार्षिक रिपोर्ट प्रतिवेदनमा चाहिँ धेरै कुरा फरक हुन्छ।
हजुर।
जुन नर्मल्ली हुनु हुँदैन, त्यो संसारको मापदण्ड अनुसार एनएफआरएस, आइएफआरएस अरू मापदण्ड अनुसार पनि त्यो मिल्दैन भनिन्छ।
हजुर हजुर।
तपाईँको अनुभव के हो?
अब क्वार्टरली रिपोर्ट चाहिँ अनअडिटेड हुन्छ, पहिला हामी त्यसरी बुझ्नु पऱ्यो। अनअडिटेड भन्ने बित्तिकै त्यहाँ धेरै एडजस्टमेन्ट गर्न बाँकी रहेको हुन्छ। एउटा म्यानेजमेन्टले तयार पारेको रिपोर्टको आधारमा क्वार्टरली पब्लिस गरिन्छ। अब फाइनलमा फरक हुने कार्य चाहिँ धेरै अब कम्प्लायन्सका कुराहरू आउँछन्, त्यसपछि अब कुनै दायित्व थप गर्नुपर्ने, अडिटरका फाइन्डिङहरूलाई एडजस्ट गर्नुपर्ने सबै दायित्वहरू कुराहरू आउने हुनाले त्यो एडजस्ट गरिसकेपछि केही फिगरहरू कम अथवा तलमाथि भएको हुनसक्छ। जस्तै लोन लस प्रोभिजनकै ब्याङ्कको कुरा गर्दाखेरि अरू कुनै लाइबिलिटीहरूकै बुक गर्नुपर्ने छुटेको त्यस्तो कुनै कारणले तलमाथि हुनसक्छ। त्यो कारणले मात्रै फरक पर्ने हो। पब्लिक कम्पनीमा चाहिँ ड्रास्टिकली फरक नहुनुपर्छ मेरो विचारमा।
तर धेरै नै फरक पर्यो भन्ने कुराहरू छ, अलिअलि फरक त हुन्छ, बुझिने नै कुरा हो।
यदि त्यसरी फरक पर्छ भने चाहिँ त्यसलाई अलिकति डायग्नोस गर्ने हेर्नुपर्ने हुन्छ नर्मली। किनभने म्यानेजमेन्ट भनेको नि अडिटरले हामीलाई के गर्छ भने अडिटरको दायित्व भनेको चाहिँ म्यानेजमेन्टले प्रिपेयर गरेर दिएको फाइनेन्सियल स्टेटमेन्ट जस्ट चेक गर्ने मात्रै हाम्रो दायित्व भनेपछि primary responsibility to prepare the financial statement is management, होइन? त्यो हुने हुनाले
रहेछ, कैफियत रहेछ भने त्यसमा नोटमा पछि लेखिदिने कुरा भयो होइन,
त्यस त्यो नोट लेख्ने र कुनै हामीले देखेको एडजस्टमेन्ट गर्नुपर्ने छुटेको कुरा रहेछ भने हामीले एडजस्टमेन्ट गराएर अनि त्यसपछि मात्रै साइन गर्ने गर्छौँ हामीले।
सम्झाइदिने। यहाँले अघि विभिन्न मापदण्डहरू र हाम्रो संसारमा जे चाहिँ एउटा स्ट्यान्डर्ड चलेको छ त्यो अनुसार नेपाल पनि जानी लाने भन्ने कुरा गर्नुभयो।
हजुर,
तर नेपालको अहिलेसम्म कन्ट्री रेटिङ भइसकेको छैन, त्यसले गर्दाखेरि यो विदेशी लगानीकर्ताहरू चाहिँ नि अलि हच्किएको स्थिति छ भनिन्छ होइन।
छैन।
अब यो यसलाई यो कसरी जोड्ने, कसरी हेर्ने यसलाई?
अब कन्ट्री रेटिङ चाहिँ गभर्मेन्टले गराउनु पर्ने हो, होइन?
हो।
कन्ट्री रेटिङ हुनुपर्छ भन्छ हामी पनि। कन्ट्री रेटिङ भइदियो भने बढी ट्रान्सपरेन्ट हुन्छ। हाम्रो नेपालको इन्टरनेसनल कम्युनिटीमा अथवा इन्टरनेसनल एरिनामा हाम्रो कहाँ कुन स्थान छ रेटिङको भन्ने थाहा हुन्छ। जसरी अब राष्ट्र ब्याङ्कले अहिले लेटेस्ट अथवा जुन नेपालमा पनि अरू विभिन्न लोनहरूका क्रेडिट रेटिङ हुन थाले, आइपिओहरूका क्रेडिट रेटिङ हुन थाले, त्यसले गर्दा एउटा संस्थागत सुशासन चाहिँ कायम भएको छ। त्यस्तै कन्ट्रीको पनि रेटिङ गर्ने सरकारले व्यवस्था गर्यो भने चाहिँ हामीलाई अब हामी कुन चाहिँ ट्रिपल ए हो कि ट्रिपल बी हो कि कुन चाहिँ हाम्रो रेटिङमा आउँथ्यौँ, त्यो चाहिँ कन्ट्रीको ओभरअल लोन बियरिङ क्यापासिटी कति हो र सबै कुरा थाहा हुन्थ्यो। त्यो हुनु चाहिँ गभर्मेन्टले यदि त्यति गर्यो भने त्यो चाहिँ नेसनल इकोनोमीमा चाहिँ राम्रै प्रभाव पर्छ जस्तो लाग्छ मलाई।
लेखा पालन र लेखा परीक्षणमा अब के के नयाँ व्यवस्थाहरू आउँदैछन्, तपाईँहरू यसमा लागि पनि रहनु भएको छ, त्यसको विषयमा अलिकति भन्नुहोस्।
लेखा परीक्षणमा चाहिँ लेखा पालनमा दुईवटा अहिले हाम्रो सस्टेनेबिलिटी स्ट्यान्डर्ड भनेर ISRS 1 र 2 भनेर आइरहेछ र त्यो सँगसँगै एसोसिएट सस्टेनेबिलिटी अडिटिङ स्ट्यान्डर्ड भन्ने पनि अहिले नयाँ। यो चाहिँ अब एउटा संसारभरि के कन्सेप्ट आउनु थाल्यो भने लेखा परीक्षण अथवा बिजनेस गरेर मात्रै हुँदैन, त्यो बिजनेस चाहिँ सस्टेनेबल हुनुपर्छ, दिगो हुनु पर्यो।
दिगो हुनु पर्यो।
सस्टेनेबल हुनलाई हामीले ESG rule follow गर्नुपर्छ। त्यो इन्भाइरोमेन्ट, सोसियल एन्ड गभर्मेन्ट, पहिला इन्भाइरोमेन्ट बचाउनु पर्यो, सोसियल इस्युहरू पनि इस्यु गरिदिनु पर्यो, त्यसपछि संस्थागत सुशासन हुनु पर्यो, गभर्नेन्सका इस्युहरू पनि राख्नु पर्यो।
ESG भनेको ओके।
त्यो मोडेलमा काम गर्नुपर्छ भनेर अहिले accounting standard plus auditing standard दुइटै बनिसकेका छन्। त्यो चाहिँ अब हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड र अडिटिङ स्ट्यान्डर्ड बोर्डले पनि त्यसको तयारी गरिरहेको छ। Most probably sustainability accounting standard चाहिँ यो साल नै आउन सक्छ ड्राफ्ट।
अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डबाट प्राप्त जानकारी अनुसार त्यो आउन सक्छ र त्यो सँगसँगै हाम्रो अडिटिङ स्ट्यान्डर्ड बोर्डले त्योसँग रिलेटेड हाम्रो सस्टेनेबिलिटी अडिटिङ स्ट्यान्डर्डहरू पनि निकाल्न सक्छ। त्यो चाहिँ लेटेस्ट भए। अनि अर्को पनि के छ भने लिस्ट कम्प्लेक्स इन्टिटिजहरूको लागि अडिटिङ स्ट्यान्डर्ड छुट्टै हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता अहिले छ र इन्टरनेसनल रूपमा आइफ्याकले त्यो छुट्टै निकालिसक्यो।
लिस्ट के भन्नु?
लिस्ट कम्प्लेक्स जो चाहिँ त्यति कम्प्लेक्स छैन तिनीहरूलाई चाहिँ अडिटिङ स्ट्यान्डर्ड जुन अहिले जुन अडिटिङ स्ट्यान्डर्ड एउटा ठुलो भोल्युममा छ त्यो चाहिँ जसरी हामीले नेपालमा एनएफआरएफआर एसएमइज ल्यायौँ नि त्यस्तै साना किसिमको अर्गनाइजेसनलाई चाहिँ सबै अडिटिङ स्ट्यान्डर्ड लागू हुँदैन।
ओके,
त्यो हुनाले तिनीहरूलाई चाहिँ लिस्ट कम्प्लेक्स इन्टिटी छन् भने चाहिँ तिनीहरूलाई छुट्टै अडिटिङ स्ट्यान्डर्ड लागू गर्नुपर्छ भनेर इन्टरनेसनल्ली आइसकेको छ।
ए
अरू देशले अब सेड्युल पनि बनाइसके, जस्तो श्रीलङ्काले 2025 जनवरीदेखि यो लागू गर्ने भनेर निकालिसक्यो। अब हाम्रोमा पनि अडिटिङ स्ट्यान्डर्डले त्यो वर्कआउट गरिरहेछ। त्यो भइदियो भने के हुन्छ भने नेपाल चाहिँ मैले भन्नुपर्दा 70-80% चाहिँ एसएमइजीहरू नै हाम्रो इन्डस्ट्रीको बेस हो।
हो,
हाम्रो अडिटिङ फर्महरूमा पनि लगभग 80% एसएमपिज छन् होइन, स्मल एन्ड मिडियम प्र्याक्टिस बिजनेसहरू छन्। भन्दाखेरि यिनीहरूलाई चाहिँ अब फुल फ्लेज रूपमा एउटा सानो 2 करोड कारोबार गर्ने इन्टिटीलाई पनि त्यही अडिटिङ स्ट्यान्डर्ड र तपाईँको 200 अरबको कारोबार गर्नलाई त्यही अडिटिङ स्ट्यान्डर्ड चाहिँ अलि फेयर भएन कि भन्ने हिसाबमा इन्टरनेसनल्ली त्यो सोचेर आएको हुनाले यही अहिले चेन्जहरू भइरहेछ।
मिल्दैन।
र अहिलेको मेन चाहिँ संसारमा सस्टेनेबिलिटीको कुरा चाहिँ व्यापक रूपमा उठिरहेछ। यो सस्टेनेबिलिटी र इएसजीको कुरा व्यापक रूपमा उठिरहेछ। भन्न खोजेको बिजनेस चाहिँ दिगो बनाउनुपर्छ। बिजनेस गरेर प्रफिट मात्रै कमाएर हुँदैन, यसलाई चाहिँ बिजनेस लङ टर्म पनि जानु पऱ्यो, इम्प्लोइहरूका इस्युहरू पनि एड्रेस हुनु पऱ्यो र त्यसलाई गभर्नेन्स पनि हुनु पऱ्यो भन्ने हिसाबमा गइरहेर अहिले सस्टेनेबिलिटी यो चाहिँ फेरि सरले सस्टेनेबिलिटी स्ट्यान्डर्ड आयो भने के होला भन्नु यो चाहिँ नन फाइनेन्सियल डिस्क्लोजर मात्रै हो।
ए
जस्तै सर कुनै पनि कम्पनीले सस्टेनेबिलिटी के के काम गर्यो, उसले अब जस्तो पोल्युसन कन्ट्रोलमा कति काम गर्यो, प्लास्टिक जन्य सामग्रीहरू के अरे युजमा कति कम गर्यो र हाम्रो कार्बन उत्सर्जनमा के कन्ट्रिब्युसन गर्यो भन्ने कुरा त्यो सबै हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ non financial, totally non financial transaction हो, नन फाइनेन्सियल इन्फर्मेसन मात्रै हो। यसलाई मोनिटरी रूपमा हामीले कन्भर्ट गरेर फाइनेन्सियल एडजस्टमेन्ट चाहिँ हुने होइन। त्यस्ता खाले स्ट्यान्डर्ड अहिले लेटेस्ट चाहिँ त्यो आइरहेको छ।
एउटा कुरा नि, यो कतिपय यस्ता नीतिहरू चाहे जस्तो हाम्रो शिक्षामा धेरै कुरा आयो पश्चिमाहरूको उनीहरूको गराइअनुसार भनाइअनुसार, चाहे त्यो +2 को सिस्टम होस्, त्यो चिजहरू चाहिँ उनीहरूको युनिभर्सिटी कलेज भर्नलाई बनाइयो भन्छन् भने जस्तै कतिपय कुरा उनीहरूलाई चाहिँ लागू नहुने, जस्तो वातावरणकै कुरामा उनीहरूले जति चाहिँ नि बिगारे पनि हुने, पल्युट गरे पनि हुने, अनि सारा नियम यस्ता स्ट्यान्डर्डहरू चाहिँ होइन एसियन कन्ट्री त्यसमा पनि नेपाल जस्तो देशहरूलाई खालि थुपर्ने मात्रै काम उनीहरूको आफ्नो एजेन्डाको लागि भने जस्तो पनि कता कता बुझिन्छ।
हजुर। त्यो एक किसिमले हजुर, त्यो एक किसिमले सोचाइ अलिकति ठिक पनि हुनसक्छ सरको सोचाइ होइन।
यसलाई कसरी हेर्ने यो विषयलाई चाहिँ?
त्यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने जब यो कन्ट्री प्रोग्रेस गर्दै जाँदैन र आफ्नो स्ट्यान्ड चाहिँ इन्टरनेसनल एरियामा उसको अलिकति दह्रो छैन भने त्यो किसिमको हरेक कुरा कम्प्रोमाइज गर्नुपर्ने जस्तो देखिन्छ। तर समग्रमा हेर्दाखेरि धेरैजसो कन्ट्रीले अब लागू भइसकेपछि गरेकै छन्। कसैले अब हामीले एडप्ट गर् जस्तो एनएफआरएसै कुरा गर्दा के अरे आइएफआरएसै कुरा गर्दाखेरि इन्डियाले आइएफआरएस लागू गरेन, उसले म छुट्टै एडप्ट गर्छु, के अरे छुट्टै बनाउँछु भनेर उसले आफ्नै तरिकाले बनायो। कि त हामी त्योसँग अनुसारको रिसोर्स हुनु पऱ्यो। अब नेपालमा त्यो गर्नलाई हाम्रो रिसोर्सको अभाव र त्योभन्दा अब एनएफआरएस अथवा हामीले जुन लागू गऱ्यौँ आइएफआरएसले जे निकालेको छ त्यही नै गर्दा ठिक हुन्छ भन्ने हिसाबमा गएको हो। त्यो चाहिँ अलिकति जसरी कन्ट्रीले प्रोग्रेस गर्दै जान्छ, कन्ट्री स्ट्रङ हुँदै जान्छ र आफ्ना पक्षहरू स्पष्ट रूपमा राख्न सक्ने, गर्ने नगर्ने। सरले भनेको एउटा राइटली के हो भने जस्तो अमेरिकाले पनि कति यो इएसजीका कुराहरू तपाईँले लागू नगरेको अवस्था, क्योटो प्रोटोकलमा ऊ इन्भल्भ नभएको अवस्था हो। तर जस्तो हाम्रो जस्तो कन्ट्रीमा चाहिँ अब इन्टरनेसनली डोनर बेस कन्ट्री भएको हुनाले र डोनरले पनि उनीहरूले निकालेका पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गरिदियोस् भन्ने भावना राख्ने हुनाले त्यो हुनु स्वाभाविक हो जस्तो लाग्छ।
हाम्रो देश स्रोतको कमी हो र राष्ट्र ब्याङ्कसँग कति अर्ब रुपियाँ नाफा भएर बसिरहेछ, राष्ट्र ब्याङ्क चाहिँ त्यत्रो डलर जम्मा छ, सरकारको चाहिँ नि खातामा टन्नै पैसा छ, खालि उसले नतिर्ने मात्रै हो टाइममा होइन निर्माण व्यवसायीहरूलाई।
हजुर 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 हजुर
भनेको मतलब स्रोतको कमी त होइन नि नेपालमा, हाम्रो माइन्डसेट नै सोचाइ नै हामी गरिब छौँ भन्ने भएर पनि यस्तो भइरहेको हो कि
एउटा त्यो पनि हो, किनभने हामीलाई स्रोतको अहिले पनि कमी छैन, भविष्यमा पनि हामीले काम गर्न खोज्दा स्रोतको कमी हुँदैन जस्तो मलाई व्यक्तिगत धारणा मलाई त्यो लाग्छ। किनभने जस्तो कतिपय कन्ट्रीले जिडिपीभन्दा बढी लोन लिएर आफ्नो इकोनोमी चलाइरहेका छन्।
छन्।
हाम्रो भनेको आजको दिनमा लोन भनेको जिडिपीको 20 के अरे 40% जति मात्रै छ।
हो,
भन्नु खोजे हामीलाई जिडिपीसम्म लोन लिँदाखेरि पनि अरू 20-30 खर्ब लोन हामीलाई टोटली आउन सक्छ। त्यो गर्नलाई के हुनु पऱ्यो, हामीसँग प्लान, भिजन, मैले कहाँ लगानी गर्छु, कसरी रिटर्न आउँछ भन्ने चाहिँ सरकारसँग भिजन हुनु पर्यो त्यसको लागि। जबसम्म त्यो भिजन स्पष्ट रूपमा सरकार आउँदैन तबसम्म चाहिँ यो अब हामीलाई रिसोर्सेसको कमी यताउता भन्ने बहाना मात्रै जस्तो लाग्छ मलाई। जस्तो सरले उदाहरण लिनु भने आज नेपालमा तपाईँको के अरे अल सिजन रोड बनाउने हो भने 10,000 किलोमिटर जति पिच गऱ्यो भने मेरो विचारमा टेन्टेटिभली अलिसी जनवरी त्यति हामीले पिच गर्न सक्ने भने सबैतिर एक्सेस पुग्छ। तर त्यो अब नेपाल सरकारसँग यो धारणा अथवा सम्बन्धित पक्षसँग यो हुनु पऱ्यो कि 10,000 किलोमिटर पिच गर्न हामीलाई कति फन्ड चाहिन्छ, कहाँबाट ल्याउने भन्ने त्यो त सरकारले सोच्ने कुरा, जनताले सोचेर हुँदैन। त्यो हुनाले त्यो अलिकति दूरदर्शिताको कमी, 20 वर्षपछि हाम्रो देशलाई कहाँ पुर्याउने, 50 वर्षपछि कहाँ पुर्याउने, कति जिडिपीको हाम्रो टार्गेट राख्ने भन्ने नै सरकारसँग लक्ष्य छैन। एउटा बजेटरी रूपमा हरेक साल जुन बजेट प्रक्षेपण गर्दा आगामी वर्षको लक्ष्य राखिन्छ, हामीले 25 वर्षको लक्ष्य राखेर जाउँ न, के फरक पर्छ र? त्यो त सरकारसँग इम्प्लिमेन्टेसन यसरी गरौँ यसरी गरौँ, फन्ड यहाँबाट आउँछ। र अर्को कुरा के पनि छ भने फन्डकै कुरा रिसोर्स कलेक्सन गर्नलाई बाहिर पनि गइरहनु पर्दैन, सरकारले प्रपोजलहरू ल्यायो भने नेपालमै पनि कलेक्सन हुनसक्छ। जस्तो इन्डियामा टोटल बजेटमा लगभग 35% चाहिँ लोनको कन्ट्रिब्युसन छ, त्यो 35%को 95% लोन चाहिँ इन्डियामै उठाउँछ, विदेशबाट पनि लिँदैन। त्यो मोडललाई हामीले पनि इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यो हुनाले रिसोर्सको कमी र यो नभएर हामीले गर्न सकेनौँ भने चाहिँ बहाना हो। त्यो हुनाले त्यो चाहिँ नेतृत्व, जसले नेतृत्व गरिरहनु भएको छ उहाँले नेतृत्व गरेर सोच्नुभयो म यसरी गर्छु भन्यो भने तपाईँको असम्भव भन्ने नै छैन।
भने भिजनको नाममा टेलिभिजन मात्रै भयो, टेलिभिजनमा भाषण गर्ने होइन।
सायद त्यस्तै भयो जस्तो लाग्यो। अब सर यसको साधारण उदाहरण दिँदा जस्तो बाबुराम भट्टराई प्रिभियस अर्थमन्त्री हुँदाखेरि उहाँले 32%को रेभेन्यू ग्रोथ एचिभ गर्नुभयो, त्यो नसोचेको भए त सकिँदैन नि त।
हो हो।
हो, त्यस्तै चाहिँ अब अलिकति देशको लागि सोच्ने, अब म गर्न सक्छु, यो पनि हुनसक्छ। त्यतिखेर पनि उहाँलाई भन्दा यत्रो कहाँ हुन्छ भन्ने थियो होइन। अहिले पनि 20% 21%को ग्रोथ रेट राखेको छ, अझ त्यो लास्ट इयरको लसलाई क्यारी फरवर्ड गर्न 40%को जस्तो ग्रोथ रेट हुनुपर्छ देखिन्छ। यो सबै परिप्रेक्ष्यमा चाहिँ काम गर्ने शक्ति भएको मान्छे, अब इच्छा शक्ति भएको मान्छे आयो भने चाहिँ रिसोर्स कमी हुँदैन जस्तो लाग्छ।
जस्तो आइक्यानले हरेक वर्ष धेरै यति धेरै सिए र लेखा परीक्षकहरू उत्पादन गर्दै आइरहेछ, पढाइरहेछ। अब यसले ठुला लेखा परीक्षण फर्म बनाउन चाहिँ नि सहयोग गर्नुपर्ने हो, तर त्यसो देखिया छैन। किनभने नयाँ चार्टर एकाउन्टेन्ट आयो, आफ्नै एउटा खोलिहाल्यो होइन, थोरै सङ्ख्या तर धेरै क्षमता भएको फर्म हुनु राम्रो होइन र के यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
आइक्यान रेगुलेटरी अर्गनाइजेसन भएको हुनाले त्यो वातावरण चाहिँ आइक्यानले केही न केही बनाउन सक्छ, तर तिमीहरूले अब भनौँ न पार्टनरसिप ठुलो फर्म बनाएर आऊ भन्नलाई हामीले मिल्दैन, नर्मली त्यसरी चाहिँ मिल्दैन। तर सरले भन्नुभएको जस्तो के हो भने यदि ठुला फर्म भयो भने लङ टर्म सस्टेनेबिलिटी हिसाबमा ठुला फर्मको हिसाबमा दिगोपना रहन्छ।
तपाईँहरू पनि त नियमनकारी निकाय नै हो नि।
हजुर
राष्ट्र ब्याङ्कले ल ल तिमीहरूको चाहिँ खर्च पनि घट्ने, उत्पादकत्व पनि बढ्ने र पुँजी पनि एउटा साइजमा आउने, त्यस कारण चाहिँ मर्ज गर भन्यो, फाइनेन्स कम्पनीलाई भन्यो, विकास ब्याङ्कलाई भन्यो, कमर्सियल ब्याङ्कलाई भन्यो भने जस्तै आइक्यानले पनि त ल कमसेकम फर्म चलाउनलाई मिनिमम यतिजना हुनुपर्ने, यति कर्मचारी हुनुपर्ने, यो लेभलको यस्तो हुनुपर्ने भनेर मापदण्ड दिन सक्छ नि त, सक्दैन र?
हजुर। त्यो लेभलमा गर्न सक्छ होइन। हामीले पनि अब ठुला फर्म हुनुपर्छ, पार्टनरसिप फर्म ठुलो साइजको हुनुपर्छ भन्ने छ। तर हाम्रो एउटा कल्चर अलिकति अलिकति बिग्रेको त नभनौँ, के छ भने अब फर्म अलिकति पार्टनरसिप कल्चर चाहिँ नेपालमा खासै अलिकति त्यति फस्टाएको छैन। किनभने अब त्यो पार्टनरसिपमा गइसकेपछि कसको कन्ट्रिब्युसन कति अथवा कसैलाई लाग्ला, कसैको कन्ट्रिब्युसन बढ्यो भने मैले कन्ट्रिब्युसन गरेर मात्रै पार्टनरसिप चलेको छ जस्तो लाग्ला, त्यो गर्दाखेरि अब फुट्ने छ।
त्यो त मोडालिटी बनायो भने त क्लियर भइहाल्छ नि।
अब ओपन अहिले मर्ज गर्न त हामीले क्लोज गरेको छैन होइन, तर चाहिँ राष्ट्र ब्याङ्क जस्तो रेगुलेसनै ल्याएर मर्ज गर अथवा फोर्सफुल मर्जमा जाऊ भन्ने चाहिँ हामीले गरेको छैन। तर अहिले ओपन मर्ज गर्नलाई, भोलन्टरी मर्जलाई चाहिँ हामीले रोकेको छैन।
मर्ज भन्दा पनि तपाईँहरूले एउटा यो हुनुपर्छ है, एउटा चाहिँ नि सिए फर्मको मिनिमम मापदण्ड यो हुन्छ अबदेखि भनेर बनाइदियो भने त पुग्छ नि त।
त्यो बनाउन सकिन्छ। अहिले चाहिँ त्यही सिलसिलामा हामीले केही चाहिँ के छ भने अब फर्मको अवस्था कस्तो हुनुपर्छ, फर्मको मापदण्ड के हुनुपर्छ र कति कति चाहिँ फी लिँदा उपयुक्त हुन्छ भन्ने एउटा भोलन्टरी रूपमा हाम्रो मेम्बरहरूलाई हामीले जारी गरिसकेका छौँ होइन। त्यसलाई मेम्बरहरूलाई एउटा सर्कुलर जारी गरेर त्यो गरिसकेका छौँ। त्यसले गर्दा फर्मको क्वालिटी पनि मेन्टेन हुने, सँगसँगै हुने। अब यो पार्टनरसिपकै कुरा चाहिँ लङ टर्म रूपमा राम्रो ठुलो बनाएर लैजानलाई चाहिँ अलिकति हामीले पनि अब वर्कआउट गर्नुपर्ने हुन्छ। जस्तै इन्डियाकै कुरा गर्दाखेरि लगभग 1 लाख चार्टर एकाउन्टेन्ट प्र्याक्टिसमा छन्, आउट अफ 4,85,000 जति उनीहरूको टोटल मेम्बरमा, त्यसमा चाहिँ 75% चाहिँ सिङ्गल फर्मै छन् अहिले पनि।
ओहो, ए
भनेपछि हाम्रो नेपालमा लगभग अब सिएको 600 जति, 8देखि 6, के अरे 6देखि 800 जति हाम्रो फर्महरू दर्ता भएकोमा धेरैजसो फर्म चाहिँ प्रोभाइडर हो, पार्टनरसिप चाहिँ एकदमै कम छन्। त्यसमा चाहिँ हामीलाई नै दिमागमा अथवा हामीले नै सोचिरहेको कुरा के हो भने यिनीहरूलाई चाहिँ लङ टर्म रूपमा ठुलो बनाएर लैजानुपर्छ, ठुलो बनाउन सक्यो भने मात्रै हाम्रो ग्रोथ र हुन्छ भन्ने नै हाम्रो हो। त्यसमा हामी केही सकारात्मक सरको सुझावलाई समेत मध्यनजर गरेर सकारात्मक रूपमा अगाडि बढ्छौँ।
लेखा परीक्षकहरू अन्तर्राष्ट्रिय स्तरका छन् त भन्ने प्रश्न उठ्छ। खास गरी अन्तर्राष्ट्रिय मान्यता कतिको छ र केही वर्ष अघिसम्म त भारतले पनि मान्यता दिइरहेको थिएन अहिले चाहिँ अवस्था कस्तो हो?
हजुर। चार्टर एकाउन्टेन्ट अथवा यहाँका मेम्बरहरू संसारको जुनसुकै देशमा गएर पनि व्यक्तिगत रूपमा काम गर्ने एकदम इफिसियन्ट छन्, डिमान्ड हाई छ। आजकै दिनमा कुरा गर्नु भने लगभग हाम्रो अब नेपाली नागरिक तथा आइक्यानका मेम्बर अथवा नन मेम्बर दुइटै गरेर 250भन्दा बढी त गल्फ कन्ट्रीमै छन्।
ए
त्यति गरेर त्यहाँ आफ्नो सेवा दिइरहेका छन्।
3 महिनाभित्र नै झन्डै 200 250 कति चार्टर एकाउन्टेन्टहरू चाहिँ क्यानाडा उडेरे भनेर खबर आएको थियो। के हो त्यो कुरा?
त्यसपछि होइन, टोटलमा 200-250 त्यहाँ हुनु होला, तर त्यत्रो पनि होइन, त्यो इन्फर्मेसन चाहिँ होइन होइन।
भने 100-150 त जानुभयो।
100जना 100 प्लस चाहिँ हाम्रो रेकर्डमा 60जना प्लस देखिन्छ क्यानाडामा होइन।
ए
100जना जति चाहिँ अब यहाँ आइक्यानको मेम्बर नलिएको पनि हुनसक्छ नि। 100देखि अब मेरो विचारमा 125 150सम्म चाहिँ हुन सक्नु होला होइन।
हजुर,
तर त्यो एकैचोटि स्वाट्टै 250 उडेको भन्ने चाहिँ होइन।
एकै दिन नउडे पनि 2-4 महिना 6 महिनाभित्र त्यति उडेको।
तर अहिले जाने ट्रेन चाहिँ पहिलो फर्स्ट रोजाइ मान्छेको गल्फ कन्ट्री छ। सजिलोको लागि, न्यू कमरको लागि चाहिँ के छ भने राम्रो त्यहाँ बेनिफिटहरू, स्यालेरी बेनिफिट राम्रो भएको हुनाले पहिलो रोजाइ त्यहाँ छ। त्यसपछि अलिकति अलिक बाहिर जाउने भन्ने हिसाबमा चाहिँ क्यानाडा हो, त्यसपछि अमेरिका हो। अस्ट्रेलिया अलिकति टाइट छ अहिले। सबभन्दा बढी जनसङ्ख्याको हिसाबले अथवा नम्बरको हिसाबले गल्फ कन्ट्रिज, तर त्यो चाहिँ टेम्पोररी मात्रै हो। बाँकी कन्ट्रिजमा चाहिँ गएर उहाँहरू पिआर लिएर उतै सेटलमेन्ट हुने बढी ट्रेन छ। तर गल्फ कन्ट्रीको चाहिँ 2 वर्ष भिसा हुन्छ र त्यो रिन्युएबल मात्रै हो, त्यहाँहरू पिआर लिन पाइँदैन।
नेपाललाई अब चार्टर एकाउन्टेन्टहरू चाहिने भन्दा बढी उत्पादन भएर त्यस्तो भयो हो?
त्यो होइन सर, त्यो होइन। यहाँ अलिकति अपर्च्युनिटी नपाएको हुनाले, जस्तै योसँग म सरसँग के जोड्न खोज्छु भने नेपालमा जस्तो इन्जिनियरलाई, डक्टरलाई चाहिँ सरकारी सेवामा प्रष्ट त्यहाँनिर प्रवेश छ।
हजुर हजुर
त्यो हुनाले हाम्रो उसमा चाहिँ के अरे चार्टर एकाउन्टेन्टहरूलाई चाहिँ त्यसमा प्रवेश छैन। अनि त्यो हुनाले पनि मान्छेहरू किनभने अपर्च्युनिटी जसरी इकोनोमिक अलिकति डाउन हुँदै जान्छ, इकोनोमिक रिसेसन जस्तो आउँदै जान्छ भने चाहिँ इकोनोमिक एक्टिभिटी नहुने बित्तिकै त्यहाँ इफेक्ट गर्छ र अपर्च्युनिटीहरू नपाउन सक्छन्। मान्छेको फेरि जहिले पनि प्रोग्रेसिभ हुन्छ नि त मान्छे, बढी कमाउँ, बढी नै लिउँ, बढी सर्भिस दिउँ भन्ने हुन्छ। त्यो अपर्च्युनिटी नपाइसकेपछि बाहिर गएका हुन्। तर नेपालमै पनि राम्ररी एकोमोडेट गर्ने हो भने यहाँ कमसेकम इकोनोमीको साइज अनुसार 5 देखि 10 हजार चार्टर एकाउन्टेन्ट मजाले यहाँ अकोमोडेट हुन सक्छन्। तर समग्र रूपमा भन्नुपर्दाखेरि के छ भने मान्छेहरू चाहिँ अहिले एकाउन्ट फिल्डमा पनि पलायन भइरहेछन्। अहिले मात्रै सरले डाटा हेर्नुभयो भने अमेरिकामा पनि अकाउन्टेन्टहरू सर्टेज छ, यहाँ मात्रै होइन।
ए ए
अनि त्यही हुनाले विभिन्न मुलुकबाट कसरी अकाउन्टेन्टहरू लैजाने भनेर उनीहरूले गरिरहेछन्। अब हाम्रो कन्ट्रीका जस्ता, इन्डियाको जस्ता चार्टर एकाउन्टेन्ट गइदियो भने उनीहरूलाई चाहिँ सुनमा सुगन्ध हुन्छ, किनभने त्यो लेभलको थोरै पैसामा हाई लेभलको काम गर्न सक्ने मेहनती त्यस्तो
थोरै पैसामा बुझेको काम गरेको एउटा देशले बच्चादेखि हुर्कायो, पढायो, सिए बनायो, उनीहरूलाई त रेडिमेड सस्तोमा मान्छे पायो नि त।
हो। हो, त्यही मैले एक्ज्याक्टली अघि त्यही जोड्न खोजेको जुन
जाने मान्छेलाई पनि अब राम्रै भयो।
त्यही मैले सरलाई त्यही जोड्न खोजेँ। जस्तो अहिले दुबईमा जुन 250 प्लस चार्टर एकाउन्टेन्ट गयो भने तिनीहरूलाई नेपालमै उनीहरूले भने जस्तो भनौँ न एउटा ठिक्क एभरेज इन्कम हुने खालको वातावरण भइदिएको भए त दुबईमा त्यस्तोमा गएर उनीहरूले काम गर्दैन थियो नि त। यहीँ बसेर मजाले गर्थे, आफ्नो घर परिवारसँगै बस्थे। त्यसले चाहिँ अब राष्ट्रले नै त्यसलाई नीति ल्याउनुपर्छ। अलिकति हाम्रो भनाइ के छ भने अब अलिकति सरकारी सेवामा, अब लेखा परीक्षणको क्षेत्रमा र यो फाइनेन्सियल म्यानेजमेन्टको क्षेत्रमा चाहिँ सबभन्दा बढी, अरूले भन्दा बढी चार्टर एकाउन्टेन्टले कन्ट्रिब्युसन गर्न सक्छ। त्यस कारणले त्यो क्षेत्रमा चाहिँ हामीलाई चार्टर एकाउन्टेन्टलाई प्रवेश गयो भने यो विदेश जाने क्रम केही रोकिन्छ भन्ने हामीलाई लागिरहेको छ र त्यसमा हामीले वर्कआउट पनि गरिरहेको छौँ।
पब्लिक सर्भिसमा पनि चार्टर एकाउन्टेन्टलाई चाहिँ नि घुसाउनलाई अथवा उहाँलाई सेवा लिनको लागि के गर्नुपर्छ र आइक्यानले त्यसमा के पहल गरिरहेछ?
त्यसमा चाहिँ हामीले धेरै वर्कआउट गरिरहेका छौँ। जस्तो हामीले एउटा स्टडी रिपोर्ट पनि बुझाएर सरकारलाई दिइसकेका छौँ होइन।
ए
त्यसपछि अहिले विभिन्न मन्त्रालय, अर्थ मन्त्रालयहरूमा, सचिवज्यूमा, मन्त्रीज्यूमा पनि हामीले कुरा गर्दाखेरि ल यो राम्रो रहेछ, गर्नुपर्छ भन्ने चाहिँ भएको छ। तर त्यसको लागि चाहिँ चुरो कुरो हामीले गर्नुपर्ने, उहाँ सरकारले गरिदिनु पर्ने चाहिँ उहाँहरूको अर्गनाइजेसन स्ट्रक्चरमा दरबन्दी क्रिएट गरिदिनु पऱ्यो।
ए
जहिलेसम्म दरबन्दी क्रिएट हुँदैन, अहिले चाहिँ आजको अवस्था के छ त चार्टर एकाउन्टेन्टको भन्दाखेरि उहाँहरूले चार्टर एकाउन्टेन्टले दिने सर्भिस भने विज्ञ भनेर एउटा हायर गर्नुहुन्छ, उसको चाहिँ क्यारियर प्लान हुँदैन। त्यहाँ क्यारियर प्लान नभएपछि एक दुई वर्ष कहिले इन्ट्रेस्ट हुने खान्छन्, त्यसपछि छोडेर जान्छन्।
ए
त्यहाँ अब क्यारियर ग्रोथ नहुने, जस्तो आजको दिनमा कुनै एउटा पोस्टमा छिरेर भोलि सचिवसम्म हुने वातावरण भएन त्यहाँ बस्छ मान्छे नहुनाले, त्यो हुनाले त्यो मान्छे त्यहाँ बस्दैन, दिगो हुँदैन। अनि एकदम सर्ट टर्म कन्ट्र्याक्टमा बस्दा क्यारियर ग्रोथ र क्यारियर पाथ नदेख्ने हुनाले ऊ त्यहाँ नबसेको कारण र त्यहाँ छोड्नु कारण त्यो। अब स्पेसली अब सरकारले यदि चार्टर एकाउन्टेन्टलाई सरकारी निकायमा पब्लिक सेक्टरमा इन्ट्री गराउने हो भने चाहिँ सर्वप्रथम दरबन्दी क्रिएट गर्नु पऱ्यो। त्यो दरबन्दी कसरी क्रिएट गर्न सकिन्छ भनेर अहिले चारवटा मोडेलमा चार्टर एकाउन्टेन्ट छिर्न सक्ने वातावरण देखिन्छ। एउटा चाहिँ विज्ञको रूपमा छिरिरहेका छन्, सबै कम्पनीले आफू आफूलाई कति कति चाहिन्छ भन्ने हिसाबमा एक दुईजना एक दुईजना लिइरहेको देखिन्छ। त्यसले चाहिँ अब क्यारियर पाथ नहुनाले त्यो सस्टेनेबल भएन। अनि सेकेन्ड चाहिँ त्यो हाम्रो कर्मचारी नियमावली हुन्छ नेपाल सरकारको, त्यो नियमावली संशोधन गरेर प्रवेश गराउन सक्ने र अन्तिममा चाहिँ हाम्रो अर्को के अरे कानुनै सुधार गरेर लान सक्ने वातावरण छ। अहिले चाहिँ हामीले सर्ट टर्ममा तुरुन्तै गर्न सक्ने भने दरबन्दी क्रिएट गर्न सक्ने भनेको त्यो जुन हाम्रो के अरे सरकारले एउटा नियमावली संशोधन गर्नुपर्छ, त्यति संशोधन गरेर केही दरबन्दी क्रिएट गर्यो भने त्यहाँ तुरन्तै इन्ट्री हुन सक्छ।
यहाँले आइक्यानले अध्ययन गरेको छ विषय भन्नुभएको छ नि, त्यो अध्ययनको मुख्य फाइन्डिङ्स दुई तिनवटा के हो?
अध्ययन गरेर हजुर मुख्य फाइन्डिङ चाहिँ त्यहाँ कसरी इन्ट्री गर्न सकिन्छ र कहाँ कहाँ इन्ट्री गराउन सकिन्छ भन्ने कुरा हामीले मुख्य फाइन्डिङ हो। इन्ट्री गराउने एउटा हामीले मोडेलै बताइदिएका छौँ।
ए
आजको अवस्था विज्ञको मात्रै छ, विज्ञलाई मात्रै हायर गर्न सक्ने, त्यो पनि कन्ट्र्याक्टमा, त्यो चाहिँ एकदम टेम्पोररी र सस्टेनेबल हुँदैन भनेर भनेका छौँ।
हजुर।
त्योभन्दा बाहेक चाहिँ नियमावली संशोधन गरेर ऐन संशोधन गरेर यसरी लैजान सकिन्छ भनेर हामीलाई क्लियरली त्यो रिपोर्ट अर्थमन्त्रीज्यूलाई दिइसकेका छौँ।
जति संस्था पारदर्शी भयो त्यति चाहिँ नि सरकारी कर्मचारीलाई यताउता गरेर पैसा कमाउन गाह्रो हुन्छ। जति डिजिटलाइज गर्यो, अब चार्टर एकाउन्टेन्ट विज्ञको रूपमा छिरेपछि अथवा जागिरमै छिरेपछि त उहाँहरूको कमाइमा अप्ठ्यारो पार्ला, आफूभन्दा जान्ने मान्छे आयो भने त्यसले पनि कतै काम गरिरहेछ कि?
हजुर, इन्डाइरेक्टली त्यसले पनि काम गरेको हुनुपर्छ। जहिले पनि म्यानेजमेन्टको प्रिन्सिपल के हो भने चेन्ज चाहिँ रेसिस्ट हुन्छ होइन, चेन्ज चाहिँ जहिले पनि हामीले रेसिस्ट गर्न खोज्छौँ।
हजुर हजुर।
त्यही हुनाले अब त्यो एउटा भनौँ न एउटा चार्टर्ड एकाउन्टेन्टले सेवा प्रोभाइड गरिसकेपछि त्यहाँ समग्र रूपमा त्यहाँ गरिरहेको जुन एउटा चेन ब्रेक हुनसक्छ, त्यसले गर्दाखेरि पनि त्यो उहाँहरूको हेजिटेसन हुनसक्छ त्यो। तर अल्टिमेटली चाहिँ त्यसले राज्यले नै विन गर्छ। अब भनौँ न अब हामीले सबभन्दा कन्ट्रिब्युसन गर्न सक्ने कर एसेसमेन्टको एरियामा कन्ट्रिब्युसन गर्न सक्छौँ, अनि फाइनेन्सियल म्यानेजमेन्टमा सक्छौँ, अडिटिङमा सक्छौँ, हामीले गर्ने अडिटिङहरू गुणस्तरीय हुन्छन् होइन। त्यही हुनाले त्यो एरियामा चाहिँ हामीले इन्ट्री पाइदियो भने, हाम्रो मेम्बरहरूले इन्ट्री पायो भने चाहिँ हामीले राम्रो सेवा दिन सक्छौँ भन्ने हो।
शैक्षिक समकक्षता, खास गरी चार्टर एकाउन्टेन्टहरूको क्वालिफिकेसनको शैक्षिक समकक्षताको सम्बन्धमा के भइरहेछ?
हजुर हजुर
किनभने आइक्यानले त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयसँग पनि पक्कै सहकार्य गर्दै आइरहेछ, त्यसको अनुभव अलिकति बताइदिनुहोस्, कस्तो खालको सहकार्य छ,
हजुर। समकक्षता अथवा इक्विभ्यालेन्सीको कुरा चाहिँ अहिले पछिल्लो समय आएर निकै पेचिलो बन्दै गइरहेको छ।
किन?
पहिला कुनै बेलामा टियुले नै एउटा बुक्स निकालेर इक्विभ्यालेन्सी भन्ने बुक्स निकालेर इन्डियाबाट अथवा कुनै देशबाट पढेर आएको चार्टर्ड एकाउन्टेन्टलाई चाहिँ मास्टर डिग्री सरह दिने भनेर उहाँले नै बुक पब्लिस गर्नुभएको थियो। हामीले पनि उताबाट हामी चाहिँ म पनि इन्डियाबाट पढेर आएको र त्यो हेर्ने बित्तिकै ल यति बराबर दिएको रहेछ, भोलि हामीलाई चाहियो भने हामी जहिले पनि बुक्समै लेखेर आइसकेपछि त कानुन भयो भन्ने हामीले गऱ्यौँ।
हजुर
तर एउटा पोइन्ट अफ टाइममा आएर त्यो अहिले टियुले हटाएको रहेछ, हटाएको छ।
हजुर हजुर।
त्यो हटाउनाले चाहिँ अहिले विभिन्न इस्युहरू मार्केटमा पहिला लिइसकेको के हुने, लिइसकेकाले के गर्ने, अब कस्तो समेत अवस्था आएछ चाहिँ त्यहाँतिर इक्विभ्यालेन्सी लिएर कहिले पिएचडी गरिसकेको छ अहिले कसैले कसैले त्यहाँ जाहिर खाएर रिटायर भइसकेको छ कुनै सरकारी सेवामा ठुलो अवस्थामा पोस्टमा पुगेर, तिनीहरूको के हुने भन्ने छ। र सँगसँगै के छ भने यो चाहिँ अलिकति नमिल्दो खालको अलिकति ट्रिटमेन्ट चाहिँ चार्टर्ड एकाउन्टेन्टलाई भइरहेको छ कि त्यसलाई चाहिँ हामीले बारम्बार सबैलाई नै अब स्पेसल्ली इक्विभ्यालेन्सीको कुरा गर्दाखेरि यहाँ नेपालमा एउटा मात्रै अथोरिटी त्रिभुवन युनिभर्सिटीलाई छ, जबकि अरू देशमा चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले त्यो अधिकार एक्सर्साइज गरेको देखिन्छ र अरू युनिभर्सिटीसँग कसैलाई पनि इक्विभ्यालेन्सी दिने अधिकार छैन नेपालमा अथवा अन्य युनिटलाई छैन। जस्तो इन्डिया सरले भन्नुभयो भने आज म इन्डियाको मैले चार्टर्ड एकाउन्टेन्ट पास गरेर आएँ, म त्यहाँको मास्टर डिग्री हो, तर म नेपालमा आउँदाखेरि म फेरि के अरे बिकम ग्रेजुएट पनि होइन, मैले ग्रेजुएसन गरेको छु भने ग्रेजुएसन हो, नभए ग्रेजुएसन पनि होइन, म अन्डर ग्रेजुएट हो।
ग्रेजुएसन मात्र? ए
त्यस्तो अवस्था छ आजको दिनमा चाहिँ।
ए
अब मैले त्यहाँ इन्डियाबाट पास गरेर आएँ, मलाई इन्डियाको युनिभर्सिटी ग्रान्ट कमिसनले मास्टर डिग्री भनेर लेखेर दिएको छ मलाई होइन, त्यो चाहिँ बुक्स नै छ। अब नेपालमा आइसक्दाखेरि म नेपाली नागरिक भएपछि नेपालमा काम गर्न चाहन्छु भने मैले जागिर खान चाहेँ भने म अन्डर ग्रेजुएट भएँ। अब मैले ग्रेजुएट गरेको छु भने त ग्रेजुएट छँदैछ, ग्रेजुएट प्लस सिए भयो। त्यसो हुनाले यो अलिकति विभेद, यो चाहिँ अलिकति त्रिभुवन युनिभर्सिटीको बायसनेस देखिन्छ हाम्रो एकाउन्टिङ प्रोफेसनप्रति।
किन त्यस्तो भयो होला त? कि चाहिँ नि यो भारततिर गएर प्रमाणपत्र किन्ने व्यापक छ नि, त्यो थियो, त्यसले गर्दाखेरि पनि हो कि?
अनि चार्टर्ड एकाउन्टेन्सीको त सम्भवै छैन होइन, किनभने चार्टर्ड एकाउन्टेन्सी पास गरेर आएपछि इक्विभ्यालेन्सी पाउने हो, त्यो सम्भवै छैन।
ए ए
त्यो त कुनै त्यो अरू क्षेत्रमा छैन चार्टर्ड एकाउन्टेन्सीको, त्यो त कुनै कल्पनै गर्न सकिँदैन।
अरू क्षेत्रमा जस्तो छैन।
अब इन्डियाको सिए अहिले संसारको सबभन्दा ठुलो अकाउन्टिङ बडी इन्डिया, जसको चाहिँ 4,80,000 प्लस मेम्बर छन्, 8,50,000 प्लस स्टुडेन्ट छन्, त्यत्रो संरचना छ, 70-75वटा शाखा कार्यालयहरू, रिजनल अफिस नै 8-10वटा छन्। त्यो हुनाले त्यत्रो संरचना भएको त्यसमा चाहिँ सम्भवै छैन। त्यसले सरले इन्टरनेसनल स्ट्यान्डर्ड हेर्नु भने त्यो देखिन्छ। र तर त्यो भन्दाखेरि पनि के छ भने अब नेपालमा आइसकेपछि यहाँ चाहिँ के हुन्छ भने कुनै व्यक्तिगत लहरमा डिसिजन गर्ने हुनाले उसलाई के लाग्यो, अब उसले चार्टर्ड एकाउन्टिङ प्रोफेसन कतिको बुझेको थियो अथवा उनीहरूको कुनै बेलामा चार्टर्ड एकाउन्टेन्टसँग कुनै अब केही थियो कि पर्सनल, त्यो हिसाबमा डिसिजन आएको हुनसक्छ। तर त्यसले गर्दाखेरि समग्र अहिले विदेश जानुको मेन कारण पनि एउटा त्यो पनि हो। जबसम्म यसलाई एड्रेस गर्न सकिँदैन, किनभने उताबाट आएपछि अब जस्तो कुनै ब्याङ्कमा जागिर खानु पऱ्यो भने चार्टर्ड एकाउन्टेन्ट प्लस मास्टर भन्नु माग्छ। अब उनीहरूले उताबाट उतापट्टिको चार्टर्ड एकाउन्टेन्ट चाहिँ त्यही इन्डियामा काम गर्नु पऱ्यो भने त्यही चार्टर्ड एकाउन्ट मास्टर सरह भयो, अब यहाँ चाहिँ हुँदैन भनेपछि यो विभिन्न अलिकति यो पोलिसीगत रूपमा डिसिजन नमिलेको हुनाले त्यो भइरहेको अहिले।
अघि छुटेको पोइन्ट के थियो भने कतै यो कानुनी कारणले पनि यस्तो भयो कि जस्तो चाहिँ नि सबै साझेदारी फर्म हुनुपर्छ, लिमिटेड लायबिलिटी पार्टनरसिपको व्यवस्था भयो भने चाहिँ यसमा सुधार हुन्थ्यो कि भन्ने पनि प्रश्न आउँछ नि।
हजुर त्यो धेरै कारणमध्ये एउटा सरले भनेको एकदम सही हो। लिमिटेड लाइबिलिटी प्र्याक्टिसको बारेमा अहिले हामीले जुन कानुन संशोधन गर्ने प्रोसेसमा हाम्रो एउटा कमिटी बनेर गरिरहेछ, त्यसमा चाहिँ लिमिटेड लाइबिलिटी प्र्याक्टिस हुनुपर्छ भनेर हामीले राखेका छौँ। हाम्रो अब व्यापक त्यसमा छलफल गर्नु बाँकी छ सबै स्टेक होल्डरसँग। यदि सबैजना एग्री हुनुभयो भने लिमिटेड लाइबिलिटी प्र्याक्टिस चाहिँ हामीले पनि इन्क्लुड गरेर जाने भन्ने एक किसिमको सोच चाहिँ छ। त्यो भइदियो भने धेरै रिजनमध्ये त्यो एउटा लिमिटेड लाइबिलिटी प्र्याक्टिस नभएर पनि पार्टनरसिप फर्म ठुलो नभएको, हाम्रो अडिट फर्म ठुलो नभएको हुनसक्छ। सँगसँगै अर्को हाम्रो वर्किङ कल्चरले पनि डिटरमाइन गर्छ पार्टनरसिप फर्म ठुलो बनाउनलाई चाहिँ। मैले अलिकति सरलाई पनि हिन्ट्स दिएको थिएँ, भनेको के थियो भने अब हाम्रो कल्चर चाहिँ मिलेर अलिकति पार्टनरसिप फर्मलाई ग्रो गरौँ, राम्रो गरौँ भन्ने भन्दाखेरि व्यक्तिगत इन्ट्रेस्टमा बढी काम गर्ने हुनाले अलिक ग्रो नभएकै जस्तो मलाई व्यक्तिगत धारणा लाग्छ।
हजुर।
अब पार्टनरमा गइसकेपछि सबैले इक्वल कन्ट्रिब्युसन हुन सक्दैनन्, कसैको बढी कसैको कम हुन्छ। अब कसैले बढी गर्ने बित्तिकै मेरो कन्ट्रिब्युसन बढी भयो, अब म त एक्लै गर्ने अलिकति त्यो मान्छेमा हुन्छ नि,
होइन, बढी कन्ट्रिब्युसन गर्नेलाई बढी दिने एउटा इन्सेन्टिभ मेकानिजम त्यस्तो बनाउन सकिन्छ नि त मोडालिटी।
त्यो सकिन्छ, तर अहिले प्र्याक्टिस हेर्दा त्यति सस्टेनेबल भएको
भने हाम्रो कल्चर चाहिँ जेमा पनि एग्रिकल्चरै हुने हो क्या।
त्यसमा चाहिँ अलिकति हामी भनौँ न ठुला फर्मलाई चाहिँ कन्टिन्युटी दिन र गर्नुमा अलि सफल भएका छैनौँ भन्नु पऱ्यो आजको दिनमा।
चार्टर एकाउन्टेन्ट सम्बन्धी सेवा चाहिँ नि निर्यात गर्नेतर्फ चाहिँ केही काम भइरहेछ कि छैन कि? किनभने विश्व व्यापार सङ्गठन WTO को प्रावधान अनुसार पनि यस्तो निर्यात हुनसक्छ भन्ने छ होइन।
हजुर हजुर हजुर।
तर लेखा सम्बन्धी सेवा निर्यात गर्दा चाहिँ फेरि जनशक्ति नै निर्यात भइरहेछ होइन। अब यसमा केही काम हुँदैछ कि सुधार हुन्छ कि कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ त्यो सरले भन्नुभएको ठ्याक्कै कुरा एन्सर दिनुपर्दा चाहिँ मल्टिनेसनल फर्मको रूपमा जुन फर्महरू छन् उनीहरूले गरिरहेको प्रोभाइडिङ गरेको सर्भिस चाहिँ यसमा एसेट हुनसक्छ त्यो मोडलमा।
हजुर,
तर हाम्रो त्यो लेभलका फर्महरू नभए उनीहरूले त्यति बाहिर छैनन्। आजसम्म गएको चाहिँ यहाँबाट मान्छे बाहिर गएर सर्भिस दिएर उहीँ मतलब जब गरिरहेको अवस्था हो।
हो।
फेरि के पनि हुन्छ भने लेखा परीक्षण सेवा एक्सटर्नल अडिटहरू चाहिँ हामीले एक्सपोर्ट गर्न सक्दैनौँ। प्रत्येक कन्ट्रीको कानुनले कस्तो खालको हरेक त्यहाँ तपाईँको नियम राखेको हुन्छ, त्यो राखेको नियमले चाहिँ डिटरमाइन गर्छ गर्दैन। जस्तो ऊ त्यहाँ गएर, जस्तो आजको दिनमा म भारतमा गएर अडिट गर्न सक्दिनँ नि त, किनभने त्यहाँ मेरो सिओपी हुँदैन। तर म त्यहाँ भारतमा गएर काम गर्न सक्छु, एउटा सर्टेन टाइममा काम गर्न सक्छु। अब एक्सपोर्टको हिसाबले भन्दाखेरि पनि अब कसैले व्यक्तिगत रूपमा मल्टी नेसनल अथवा बाइलेटरल मल्टिलेटरल अर्गनाइजेसनहरूमा कन्सल्ट्यान्ट अथवा इन्टरनल अडिटरको रूपमा काम गरेको हुनसक्छ। तर जुन लेखा परीक्षण सेवा नै एक्सपोर्ट गर्ने अथवा नेपालमै फर्म दर्ता गरेर अरू कन्ट्रीमा गएर लेखा परीक्षण गरेर आउने भन्ने चाहिँ अहिले त्यो कानुनी अडचन अनि विभिन्न कारणले चाहिँ भएको छैन।
जो कुनै नियमनकारी निकाय अन्तर्गत छैनन् अथवा नियमनकारी निकाय भए पनि त्यो त्यति प्रभावकारी छैनन्, तिनको लेखा परीक्षण माथि चाहिँ प्रश्न उठिरहेको देखिन्छ होइन।
हजुर।
अब त्यस्ता संस्थाको पनि लेखा परीक्षण गर्ने विषयमा यो आइकन जस्तो तपाईँहरू संस्था चाहिँ आफै नियमनकारी संस्था हुनुपर्ने हो।
हजुर हजुर।
जस्तो सहकारी भनौँ, अब सञ्चय कोष छ, नागरिक लगानी कोष छ, अब यो यसमा यो आइक्यानले खासै केही गरिरहेको देखिँदैन कि केही गर्दै हुनुहुन्छ?
हजुर हजुर। त्यस्तोमा यस्तो छ सर, त्यो चाहिँ के छ भने नियमनकारी आइक्यानलाई नेपाल सरकारको नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 दिएको अधिकार चाहिँ यो चार्टर्ड एकाउन्टेन्ट शिक्षा नेपालमा विकास गर्ने, त्यसपछि यो हाम्रो लेखा व्यवसायलाई नियमन गर्ने भन्ने अधिकार दिएको हामीलाई। त्यो भन्दाखेरि बाहिरको हामीलाई दिएको अधिकारभन्दा बाहिर गएर हामीले एक्सर्साइज गर्न सक्दैनौँ। तर त्यहाँ भइरहेको लेखा हाम्रो लेखा परीक्षकले त्यहाँ भइरहेको लेखा परीक्षण चाहिँ कसरी गरिरहेको छ भनेर हेर्ने अधिकार चाहिँ भनौँ न भोलि केही इस्यु आयो, इस्यु बेस चाहिँ हामीलाई हेर्ने अधिकार हुन्छ। जस्तो सहकारीको कुरा उठाउनु भयो अहिले सहकारीमा व्यापक रूपमा अडिटरहरूले पनि त्यहाँ मिलोमेतो गरेर सहकारी डुब्नमा अधिकार के अरे अडिटरहरूको पनि हात छ कि भन्ने ठुलो त्यहाँनिर प्रश्न उठिरहेको छ।
प्रश्न उठेको छ।
त्यो प्रश्न चाहिँ हाम्रो टोटल्ली हाम्रो के भन्छ भने यदि कुनै फ्रड एक्टिभिटी गरेको छ भने त्यो सिआइबीले हेर्छ, यदि लेखा परीक्षणसँग सम्बन्धित इस्यु छ भने आइक्यानले हेर्ने अधिकार छ हामीलाई। भन्नु खोजेको उसले देखाउनु पर्ने, डिस्क्लोज गर्नुपर्ने कुरा देखाएन, अडिट राम्ररी गरेन, त्यसपछि अडिट राम्ररी नगरेको हानि भयो भने त्यस्तो कुराहरू छ भने चाहिँ हाम्रो आइक्यानले हेर्छौँ। लेखा परीक्षणको सम्बन्धित कुरा, लेखा परीक्षणभन्दा बाहिरको कुरा अब म्यानेजमेन्टसँगै मिलेर उसले पैसा हिनामिना गर्न उसको भूमिका देख्यो, आफ्नो खातामा पैसा ट्रान्सफर गर्यो अथवा उनीहरूलाई कसैलाई त्यो गरेको प्रमाणित भयो भने चाहिँ त्यो चाहिँ फेरि सिआइबीले हेर्ने पाटो भयो। त्यो हुनाले अरू संस्थाको अडिट भएन, हामीले डाइरेक्टली प्रोएक्टिभ रूपमा गर्न सक्दैनौँ। अब नेपालको कानुनमा चाहिँ के छ भने जस्तो सरले उठाउनु भएको महालेखा परीक्षकले हाम्रो सिआइटी र पिएफको चाहिँ महालेखा परीक्षकले अडिट गर्छ, किनभने महालेखा परीक्षकले धेरै जस्तो चार्टर्ड एकाउन्टेन्ट गर्छन्, तर उहाँहरूको नियुक्तिपछि सिफारिसमा मात्रै नियुक्ति हुने हो त्यो।
त्यो हुनाले त्यस्तो निकायमा चाहिँ गर्छन्। अब सहकारी कोषमा चाहिँ हाम्रै मेम्बरले, आइक्यानकै मेम्बरले अडिट गर्ने हुन्। तर के छ भने सहकारी चाहिँ नेपालको one of the highly unregulated area भएको हुनाले अब राष्ट्र ब्याङ्क जस्तो संस्थाले रेगुलेसन गरिरहँदाखेरि त ब्याङ्कहरूमा विभिन्न समस्या कहिलेकाहीँ देखिन्छ भने अब लगभग बचत तथा ऋण सहकारी संस्थै नेपालमा 8000 प्लस छन्, लगभग 6 खर्ब डिपोजिट तिनीहरूले परिचालन गर्छन्। अनि त्यत्रो संस्थामा रेगुलेसन त्यति राम्रो छँदै छैन। त्यही हुनाले गर्दाखेरि पनि उनीहरू अब हाइली अनरेगुलेटेड भएको हुनाले त्यो व्यथिति आयो र त्यसमा पनि कहीँ न कहीँ अडिटर जोडिएको हुन्छ। तर हामीले त्यहाँ डिमार्केसन चाहिँ के गरी गर्छौँ भने अडिटरले केही लेखा परीक्षण गर्दाखेरि गल्ती गरेको छ कि छैन भन्ने हेर्छौँ। यदि लेखा परीक्षण गर्दै गल्ती गरेको छ भने त्यो आइक्यानको ज्युरिडिक्सनभित्र पऱ्यो। अब लेखा परीक्षण होइन, अरू फाइनेन्सियल इन्ट्रेस्ट राखेर अरू काम गर्यो भने चाहिँ त्यो फेरि अरू हाम्रो पुलिसको इन्भेस्टिगेसनमा पर्ने कुरा भयो।
नमिलेका कुराहरू तपाईँहरूले लेखिदिनुहुन्छ, त्यसपछि सम्बन्धित निकायले त्यसलाई कारवाही गर्ने अथवा सुधार्न लाउने भन्ने मात्रै हुन्छ कि पछि पनि तपाईँहरूले फेरि त्यसमा यो त भएन नि त, खोइ त हामीले लेख्दै अनुसार भएन, म त्यसको फेरि अडिट गर्दिनँ अथवा यो केही कस्तो कुराहरू हुन्छ कि हुँदैन?
त्यसमा चाहिँ हामीले दुई तरिकाले बुझ्नुपर्ने हुन्छ। जस्तो हाम्रो दायित्व भनेको लेखा परीक्षण गरेर हाम्रो राय दिइसकेपछि कुनै एउटा पार्टिकुलर इयरको हाम्रो दायित्व सम्पन्न भयो, हाम्रो चाहिँ हरेक नियुक्ति एजिएम टु एजिएम हुन्छ भनेको एक सालको लागि हुन्छ। त्यो गरेपछि हाम्रो दायित्व सम्पन्न भयो। त्यसपछि जस्तो हामीले कुनै कैफियत लेखेका छौँ केही छौँ भने चाहिँ त्यो सम्बन्धित निकायमा त्यसको फाइनेन्सियल नन फाइनेन्सियल इम्प्याक्ट के पर्छ भन्ने जुन रेगुलेटरी संस्था हो त्यसले चाहिँ एनालाइसिस गर्नुपर्ने। जस्तो मानौँ न हामीले चाहिँ अब कुनै अडिट रिपोर्टमा कैफियत लेख्यौँ, कैफियत लेखेपछि हाम्रो भनाइ के हो भने त्यो कैफियत लेखेको रिपोर्टमा सम्बन्धित रेगुलेटरी निकायले डिभिडेन्ड दिनु हुँदैन, अब अरू बेनिफिटहरू बाँड्न दिनु हुँदैन भन्ने हाम्रो हो। तर यहाँ चाहिँ अलिकति बुझाइमा गलत छ होइन, बुझाइमा गलत भयो भने हाम्रो कैफियतलाई खासै वास्ता गरिँदैन र त्यो कैफियत जे भए पनि आफ्नो फेरि रेगुलेटरी प्रोसेसमा गइन्छ। त्यो हुनाले त्यसलाई चाहिँ कैफियतलाई स्पष्ट रूपमा अध्ययन गरेर त्यसको इम्प्याक्ट के हुन्छ, financial impact non financial impact के हुन्छ भनेर अनुसन्धान अथवा त्यसमा हाम्रो जाँचबुझ गरिसकेपछि मात्रै त्यसपछि त्यो निकायको सम्बन्धित रेगुलेटरी अथोरिटीले त्यसलाई बुझ्नुपर्ने हो।
आइक्यानले चाहिँ अलिकति ठुलै खालको आपत्तिजनक कतिपय यसरी पब्लिक लिमिटेड कम्पनीको कैफियतमा कुनै अडिटरहरूले लेखेका कुरालाई पछि तपाईँहरूले यो विषय त भएन नि भनेर कुरा उठाउनु मिल्दैन अथवा उठाउनु भएको छ?
त्यसमा चाहिँ अर्को सालको अडिट उही कन्टिन्यू भयो भने अथवा अर्को अडिट त्यो पछि आउने अडिटरले त्यो कुरा उठाउन सक्छ।
हजुर,
लास्ट इयर कैफियत लेखेको कुरा तपाईँले कतिको एड्रेस गर्नुभयो, एड्रेस गर्नुभयो गर्नु भएन,
होइन, त्यो त एउटा व्यक्तिले गर्ने भयो होइन।
मतलब संस्थालाई हामीले भन्नुभयो त्यो संस्था जुन
त्यो आइक्यानले चाहिँ यस्तो ल यो वर्षभरिमा अलिकति गम्भीर यसरी कैफियत लेखिएका चाहिँ नि पब्लिकको चिजको कुरा गर्दैछु, प्रालीमा त कुरै भएन, पब्लिकको चाहिँ नि अडिट भएको, पब्लिक कम्पनीको अडिट भएको कुरामा कैफियत देखिया कुरामा यो सुधार गर्नु भनेको थियो टिप्पणीमा, तर त्यो भएको छैन भनेर आइक्यानले विषय उठाउनु मिल्दैन?
हजुर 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 त्यो विषय उठाउन मिल्छ। अहिलेसम्म त्यति नउठाइ नरहेको अवस्था चाहिँ हो, त्यो उठाउन भनेर त्यो सम्बन्धित निकायलाई यस्तो चाहिँ गरिदियो भनेर हामीले भन्न मिल्छ। अब कार्यान्वयन गर्ने नगर्ने चाहिँ त्यो संस्थाको रेगुलेटरी निकाय नियमनकारी निकायको भूमिकामा भर पर्छ।
त्यो त संस्थाको अथवा नियामक निकाय।
हामीले कुरा चाहिँ पुर्याइदिन सक्छौँ। अनि मैले अघि सरसँग के जोड्न खोजेको थिएँ भने त्यही कुरा चाहिँ अर्को सालको अडिटमा यदि एडजस्ट भएको छैन यतापट्टि भने त्यो कुरा चाहिँ फलोअप अडिटमा आउन सक्ने कुरा हो र फेरि त्यो यदि त्यो पहिलाको कुरालाई सोल्युसन गरिएको छैन भने त्यसलाई फेरि कैफियत लेख्ने कन्टिन्युटीको कुरा हुन्छ।
ए हजुर, नेपालमा अडिटरहरूले अडिट गर्दा नै तथा आइक्यानमा अडिट रिपोर्ट आएपछि त्यसको चाहिँ नि विश्लेषणबाट फ्रड कतिको पत्ता लागेका छन्, अनि केही वर्षदेखि त सूचना प्रविधि सम्बन्धित यस्तो प्रविधि मार्फत पनि थुप्रै फ्रडहरू भइरहेछ भन्ने छ IT युजको कुराहरूमा होइन, यसमा चाहिँ के छ तपाईँको अनुभव?
हजुर हजुर हामीले चाहिँ आइक्यानमा फाइनेन्सियल स्टेटमेन्ट कसले कति सही गर्यो त्यो चाहिँ हामी मगाउँदैनौँ।
ए
तर उसले चाहिँ कतिवटा फाइनेन्सियल स्टेटमेन्ट सही गर्यो भने चाहिँ युडिनबाट कन्ट्रोल गर्छ हामीले।
हजुर।
युडिन भनेको चाहिँ युनिक आइडेन्टिफिकेसन नम्बर एउटा उसले जेनेरेट गर्नुपर्छ, त्यो सिस्टम अटो जेनेरेटेड नम्बर हो। त्यो चाहिँ अडिट रिपोर्ट साइन गर्नुभन्दा अगाडि उसले लिएर त्यो ब्यालेन्स सिटमा उसले मेन्सन गर्नुपर्छ। त्यो गर्दा हामीले के थाहा हुन्छ भने यो मान्छेले कतिवटा ब्यालेन्स सिट साइन गर्यो, फेरि हामीले अडिटमा नै लिमिट राखेको छौँ मेम्बरहरूलाई, एउटाले यतिवटा नम्बर मात्रै गर्न पाउने भन्ने। त्यो गर्दा त्यसरी चाहिँ कन्ट्रोल गरिरहेको छौँ। अब financial statement one by one analysis गरेर हेर्न चाहिँ फेरि अलिकति हामीलाई पनि गाह्रो पर्छ त्यो सबै कुराले होइन। लगभग आइक्यानमा 3.5 लाख जति युडिन जेनेरेट हुन्छन् भनेपछि प्रत्येक वर्ष 3.5 लाख मेम्बरले चाहिँ ब्यालेन्स सिट सही गरेका हुन्छन्। त्यो चाहिँ काउन्टेबल नन काउन्टेबल गरेर त्यति हो।
त्यो हुँदाखेरि चाहिँ आउँछ, सिस्टम अटो जेनेरेट छ हाम्रो, एउटा हामीले युडिन फलो गरेका छौँ, उसले त्यहाँबाट त्यो अहिले चाहिँ हामीले के सिस्टम राखेको छ भने युडिन नलिकन गरेको ब्यालेन्स सिट चाहिँ भ्यालिड हुँदैन भनेर हामीले भनेका छौँ।
आउन चाहिँ सबै आइक्यानमा आउँछ।
अब त्यो हुनाले मेम्बरले त्यो युडिन लिएको ब्यालेन्स सिट राख्नुपर्छ। त्यस्ताबाट नम्बर कतिवटा नम्बर चाहिँ हाम्रो मेम्बरले साइन गर्यो भने हाम्रो आउँछ, तर ब्यालेन्स सिटै मगाएर फाइनेन्सियल यसले फ्रड गरेको छैन भनेर हामी प्रोएक्टिभ भएर चाहिँ हामीले अहिलेसम्म गर्दैनौँ, किनभने त्यो मेन पावरको कुराले र त्यो अहिले भ्याउँदैन। अनि हामी कस्तो चाहिँलाई चाहिँ हामी हेर्छौँ भन्दै जुन कुरा चाहिँ मार्केटमा इस्यु आयो, त्यसपछि जस्तो सहकारीका अहिले विभिन्न फाइलहरू हाम्रो आइकन आइरहेका छन् होइन, त्यस्तै अरू कुनै इस्युहरू आयो भने चाहिँ अथवा कसैले उजुर गरेर पठायो भने चाहिँ त्यो कुरामा हामी विस्तृत अध्ययन गरेर अनि हाम्रो राय उसलाई कारवाही गर्नुपर्ने हो होइन, अब कस्तो खालको कारवाही गर्नुपर्ने हो अथवा यो चाहिँ टोटल्ली नन अडिट को विषय थियो कि के थियो भनेर हामीले त्यो डिटर्माइन गरेर सम्बन्धित निकायमा पठाउँछौँ।
विदेशी लगानीकर्ताले हेर्दा र नेपालमा कमसेकम यस्तो स्ट्यान्डर्ड हुनुपर्छ एकाउन्टिङको कुरामा भन्ने गर्नका लागि आइक्यान बलियो भएर यो लेभलमा प्रोएक्टिभ एक्सनमा पनि त जानु उचित हुन्छ होला नि त, होइन र?
हजुर, फेरि अकाउन्टिङ स्ट्यान्डर्ड र अडिट स्ट्यान्डर्ड कुरामा चाहिँ हामी पुरा एक्टिभ जान्छौँ, विभिन्न कार्यक्रमहरू गर्छौँ, यसरी गर्नुपर्छ, यस्तो डिस्क्लोज हुनुपर्छ, अडिट रिपोर्ट अडिट गर्दाखेरि यो डकुमेन्ट लिनुपर्छ, यसरी गर्नुपर्छ, सबै प्रोसेस हामी फलो गर्न लाउँछौँ मेम्बरहरूलाई। तर उनीहरूले गरिसकेपछि चाहिँ फेरि ब्यालेन्स सिट मगाएर कसरी गरिस् भनेर हेर्नलाई चाहिँ त्यो रिसोर्सको कारणले अथवा त्यो चाहिँ प्र्याक्टिस संसारभरि नै छैन।
छैन। ए
अनि केस टु केस बेसिसमा उजुर आयो भने अथवा कुनै हाम्रो आइक्यानको इडी दुईवटा अधिकार छ, एउटा चाहिँ कसैले आइक्यानमा सिधै उजुर पनि गर्न सक्छ अथवा हाम्रो एक्जिक्युटिभ डाइरेक्टरलाई पनि दफा 35 छ त्यहाँ, दफा 35(2) अन्तर्गत चाहिँ उहाँले पनि कुनै केस लाग्यो भने उठाउन सक्नुहुन्छ, यो कुनै लेखा परीक्षण समिति कसुर गरेको लाग्यो भने।
कतिपय चाहिँ फ्रडुलेन्ट केसहरूको यहाँले अध्ययन गरेको रिपोर्ट दिएको चाहिँ देखिन्छ, तर त्यसको त्यस्तो जो अनुसन्धानहरू भएपछि त्यसको फाइन्डिङ कार्यान्वयन चाहिँ भइरहेको देखिन्न नि।
हजुर, त्यसमा अनुशासनात्मक कारवाही गर्नको लागि जुन हाम्रो फाइल आउँछ त्यो पछि अनुशासन समितिले गर्छ। अनुशासन समितिलाई चाहिँ जिल्ला अदालत सर हामीलाई अधिकार दिएको छ, त्यसपछि हामीले गरेको डिसिजन चित्त नबुझे उसले उच्च अदालतमा जान सक्छ। त्यसमा कारवाही भएको छ, धेरै केसमा कारवाही भएको छ होइन, धेरै मेम्बरहरूको भएको छ।
जस्तो उदाहरण दिन सक्नुहुन्छ?
मलाई नाम एबिसिडी भन्नुभन्दा पनि अब धेरै मेम्बरहरूलाई चाहिँ अब भनौँ न उहाँले गल्ती होइन, धेरै जस्तै यही सहकारीको केसमा पनि अब कतिपय केसमा कतिपय मेम्बरहरूलाई तपाईँको उसले यदि गल्ती गरेको छ भने त्यो कारवाही हुन्छ होइन, समग्रमा भन्नुपर्दा अब कारवाही नै नहुने होइन।
अलि अलि प्रोमिनेन्ट केसहरू केही छ भने?
तर के छ भने अलिकति हाम्रो चार्टर्ड एकाउन्ट ऐनले पनि अलिकति स्ट्रिन्जेन्ट व्यवस्था गरेको छ। लाइसेन्स जानेदेखि लिएर तपाईँको एउटा सानो कारवाही गऱ्यो भने पनि लगभग 3 वर्ष 5 वर्ष काम गर्न नसक्ने अवस्था सिर्जना गर्ने अहिले छ। त्यसलाई अलिकति सुधार कसुर र यता कारवाहीलाई छुट्याएर जानुपर्छ कि भनेर अहिले नयाँ ऐनमा चाहिँ हामीले त्यसरी गर्न लागेका छौँ र त्यो भयो भने अझै हाम्रो त्यो कारवाही गरेको देखिन्छ।
कस्तो देखिन्छ भने नेपालमा चाहिँ अब खास अडिटरको काम, लेखा परीक्षकको काम चाहिँ नि त्यो सबै हेरिदिएर एउटा स्ट्यान्डर्ड अनुसार भएको छैन भनेदेखि यस्तो हुनुपर्छ भनेर सुझाव दिने, लेखिदिने यो हुनुपर्नेमा कतिपय गलत मनसा भएका व्यवसायीले चाहिँ नि कसरी उसलाई सजिलो हुन्छ त्यसरी नै डकुमेन्ट बनाइदिने पनि व्यापक छ भनिन्छ, किन त्यो देखिन्छ पनि।
हजुर हजुर हजुर।
चाहे हिजो चाहिँ त्यो हरिसिद्धि टाकै कुरामा गरौँ अथवा अरू कतिपय केसहरूमा, त्यसमा चाहिँ हाम्रो लेखा परीक्षकहरू अडिटरहरू चुकेको हो।
त्यसमा चुकेको, त्यसमा किन चुकेको भने संसारकै मान्यता अनुसार बुक्स अफ एकाउन्ट, हाम्रो बुक्स अफ एकाउन्ट बनाउने र लेखा परीक्षण गर्ने मान्छे एउटै कहिले पनि हुनु हुँदैन।
हजुर,
बुक्स अफ एकाउन्ट म्यानेजमेन्टले बनाउँछ, उसले बनाएको म्यानेजमेन्टले दिएको बुक्स अफ एकाउन्टलाई हामीले अडिट गरेर भेरिफाई गरेर रिपोर्ट दिने।
भने इन्टरनल अडिटरले गरेको कुरा एक्सटर्नल अडिटरले त्यसलाई काट्न पनि सक्ने भयो अथवा
इन्टरनल म्यानेजमेन्टले भनौँ न, एउटा अकाउन्टेन्टले फाइनेन्सियल स्टेटमेन्ट अथवा त्यहाँको आन्तरिक व्यवस्थापनले बनाएर देखाउँछ, त्यो देखाएको कुरा चाहिँ एक्सटर्नल अडिटरले चेक गरेर आफ्नो राय दिने हो। यहाँ चाहिँ नेपालमा अडिटलाई चाहिँ कसरी पहिल्यैदेखि हामीले इन्टरप्रेट गर्न थाल्यौँ भने अडिटर भनेपछि जम्मै हिसाब किताब बुक्स अफ एकाउन्ट उसलाई दिने, बुक्स पनि तैँ बना, अडिट पनि तैँ गरिदे, रिपोर्टले अनि यति पनि देखाइदे भन्ने हिसाबमा त्यो बुझ्यौँ। त्यो चाहिँ टोटल्ली गलत हो होइन, त्यो चाहिँ कोड अफ कन्डक्टको पनि विरुद्ध हो, इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि त्यो मिल्दैन। त्यही हुनाले
भनाइ मतलब इन्टरनल अडिटर भन्ने नै हुनु हुँदैन भन्ने हो।
इन्टरनल अडिटर हुनुपर्छ। इन्टरनल अडिटर भनेको चाहिँ चेकिङ पोइन्ट हो होइन, तर बुक्स अफ एकाउन्ट मेन्टेन गर्ने मान्छे छुट्टै, इन्टरनल अडिट गर्ने छुट्टै र एक्सटर्नल अडिट गर्ने मान्छे छुट्टै हुनुपर्छ। बुक्स अफ एकाउन्ट संस्थाले मेन्टेन गर्छ ल, अनि संस्थालाई मैले मेन्टेन गरेको बुक्स अफ एकाउन्ट चाहिँ कतिको कम्प्लायन्ट भएको छ भन्ने हेर्नलाई इन्टरनल अडिटरले हेर्छ, अनि एक्सटर्नल अडिटरले चाहिँ इन्टरनल अडिटको report, books of account maintain समग्रमा हेरेर आफ्नो राय दिने उसमा।
ठिक हो।
त्यसमा त्यस हुनाले पहिलादेखि अब साना व्यवसायी अथवा ठुला व्यवसायीले हामीले कसरी बुझ्यौँ भने बुक्स अफ एकाउन्ट पनि एक्सटर्नल अडिटरलाई दिने, बुक्स अफ एकाउन्ट पनि तिमीहरू नै बनाऊ, त्यसपछि मलाई ट्याक्स आउने तिमीहरू सबै काम गरेको हुनाले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर त्यो अडिटरलाई त्यो अपजस आउनुको कारण त्यो पनि हो र त्यो चाहिँ एउटै मान्छेले गर्न मिल्दैन, त्यो चाहिँ हाम्रो आचार संहिता विपरीत हो।
ए हजुर। अब अलिकति आइक्यानको यो निर्वाचन प्रणालीको कुरा गरौँ। यो निर्वाचन प्रणाली चाहिँ त्यति वैज्ञानिक भएन,
हजुर।
यसमा सुधार गर्नै पर्छ भन्ने गुनासो सुनिन्छ।
हजुर।
यसमा तपाईँको अथवा तपाईँको टिम मेम्बरहरूको भनाइ के छ?
अब यसमा चाहिँ नर्मली कस्तो हो भने सामान्यतया निर्वाचन प्रणाली हाम्रो यो प्रोपोर्सनल रिप्रेजेन्टेसन भन्छौँ होइन, एउटा भोट हाल्ने तरिका अरूभन्दा जस्तो अहिले राष्ट्रिय सभामा जुन एक्सर्साइज गरिरहेछन् लगभग त्यस्तै हो।
हो
र यो चाहिँ धेरै कम मात्रामा संसारभरि युज भएको हुन्छ, किनभने हामी चाहिँ पपुलर भोटमै विश्वास गर्छौँ नि त।
हो
पपुलर भोटमा रिजल्ट पनि चाँडै आउने, आफूले दिएको भने जस्तो हाम्रो भोटमा 10 जना उम्मेदवारलाई मैले ऱ्याङ्किङ गरेर 1 2 3 गर्ने भने 1 नम्बर भोट दिएको मान्छेले 100% वेटेज आउँछ भने अरूलाई त्यही अनुसारको छुट्टै वेटेज आउँछ।
हो।
त्यही हुनाले त्यो अलिकति अनपपुलर हो कि जस्तो लाग्छ। तर धेरैजसो कन्ट्रीमा अब यस्तै सिस्टम हुँदै गएको हुनाले अब पपुलर भोटमा जाने कि भन्ने पनि आवाज पनि कतिपय ठाउँमा आएको छ होइन। तर त्यो चाहिँ डिस्कसनको विषय नै हो अहिले पनि। तर त्यस्तो अनपपुलर भन्ने पनि होइन र त्यस्तो सबैले
त्यसले तात्विक भिन्नता ल्याउँछ कि ल्याउँदैन आइक्यानको नेतृत्व काम गर्ने शैलीमा?
पपुलर भोट सिस्टममा गयो भने ल्याउन सक्छ।
ए
किनभने हाम्रो जस्तो अब 2000 जति मेम्बरले भोट हाल्नुहुन्छ अब आउने चुनावमा भने 2000 मेम्बरले अहिले पपुलेसन प्रोपोर्सनली जाँदाखेरि 200 जति ल्याउनेले त एउटा सिट जितिहाल्यो होइन।
हो
अनि तर यतापट्टि चाहिँ अब यो प्रोपोर्सनल रिप्रेजेन्टेसनमा चाहिँ अलिकति चुनावको र भोटिङ काउन्टको सिस्टम फरक हुनाले अलि भिन्न मेहनत गर्नुपर्ने हुन्छ, एक नम्बर भोटमै जोड दिनुपर्ने हुन्छ, ऱ्याङ्किङमा एक नम्बरै पाउनु पऱ्यो भन्ने हुन्छ। जस्तो मैले चाहिँ अब पपुलिस्ट भोट दिने हो भने चाहिँ मैले 10 जनालाई एक एक गरेर दिन सक्दिनँ नि त, 10 जनालाई हाल्न सक्ने भए एकजना जति मेरो भोट चाहिँ हुन्थ्यो होइन।
हो।
त्यो हुनाले त्यो अलिकति फरक त हो। फेरि हामीले पहिलेदेखि फलोअप गर्ने सिस्टम र भनेर त्यही नै फलो गरिरहेको छौँ।
त्यो त अब जहिले पनि प्रोग्रेसिभ हुनुपर्छ, त्यसमा अब तपाईँको कार्यकालमा चेन्ज पो हुन्छ कि?
त्यो चाहिँ चेन्ज गर्नु पऱ्यो भने ऐनै चेन्ज गर्नुपर्ने हुन्छ, मेरो कार्यकाल भने ऐनै चेन्ज गर्नुपर्ने हुन्छ।
ए
अब त्यसमा छलफल त गर्न सकिन्छ, तपाईँ सबैको राय के आउँछ त्यो अनुसार अगाडि बढ्नुपर्छ।
अब तपाईँ अध्यक्ष भएको पनि अब धेरै समय भइसक्यो, तपाईँहरूको त एक वर्ष कार्यकाल मात्रै हो, भनेपछि अब 2-3 महिना मात्रै बाँकी छ होला।
हजुर हजुर
भनेपछि आफ्नो नेतृत्व अवधिका उपलब्धिहरूलाई चाहिँ कसरी तपाईँ उधार दिनुहुन्छ?
हजुर। अब यसमा यो पिरियडमा मेजर उपलब्धि भनेको विगत लामो समयदेखि 2018देखि उसिटिरहेको यो हाम्रो सिलेबस चेन्ज गर्ने कुराले अन्तिम रूप पाएछ र यो हाम्रो प्रिन्टिङको अवस्थामा जाने, कन्ट्र्याक्ट अवार्ड गर्ने प्रिन्टिङको लागि भनेर त्यो अवस्था पुगेको छ।
हजुर।
र मैले अघि नै सरलाई पनि भने यो चाहिँ 2025 के अरे 2025 जुनको एटेममा चाहिँ अब जाँच लिन सक्ने गरी हामी तयारी गरिरहेछौँ। त्यो एउटा मेजर उपलब्धि डिपार्चर हो अहिलेको भइरहेको सिलेबस। यो 2006-7देखि आएको सिलेबसमा कुनै पनि चेन्ज भएको थिएन, त्यो एउटा ठुलो डिपार्चर हो। यो चाहिँ अलिकति अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था Institute of Chartered Accountants of England and वेल्सले गरेको हुनाले त्यो यसको रिकग्निसन भोलिका दिनमा यसको बेनिफिट के हुन्छ त भन्दाखेरि संसारका धेरै देशमा यसको मान्यता प्राप्त, अझ बढी मान्यता प्राप्त हुन्छ हाम्रो सिलेबसलाई भन्ने छ एउटा होइन। अनि सँगसँगै मेम्बरहरूको क्यापासिटी पनि बढाउनुपर्छ भनेर हामीले विभिन्न यो मेरो कार्यकालमा विभिन्न पोस्ट क्वालिफिकेसन कोर्सहरूका क्यापासिटी डेभलपमेन्ट कोर्सहरूका हामीले राखेका छौँ। जस्तै नेपालले अहिले आफैले हाम्रो आइक्यानकै ब्रान्डमा यो PFM certification course भनेर हामीले सिलेबस डेभलप गरेर त्यहाँ PFM public financial management त्यसमा चाहिँ व्यापक स्कोप छ र त्यसलाई चाहिँ हामीले एउटा क्यापासिटी इन्हान्समेन्टमा अथवा डेभलपमेन्ट कोर्समा राख्नुपर्छ भनेर त्यो एउटा सायद हामी अहिले बुक राइटिङको अवस्थामा पुगेका छौँ।
PFM भनेको? okay.
सायद यो मेरो कार्यकालको अन्तिम समयमा एउटा सेसन गर्छौँ भन्ने छ। त्योभन्दा बाहेक अरू दुईवटा पनि पाइपलाइनमा एउटा डाटा एनालाइटिक्सको बारेमा पनि सर्टिफिकेसन कोर्स गराउने र अहिलेसम्म हामीले एनएफआरएसको चाहिँ बाहिरबाट ल्याएर रिसोर्स पर्सन ल्याएर बाहिरबाट बुक्सहरू ल्याएर हामीले डिप्लोमा अथवा सर्टिफिकेसन कोर्स गर्दै गरेकोमा आफ्नै गराउने भन्ने यो तिनवटा मेजर कुरा यसपालि गर्न हामीले प्रयास गरिरहेछौँ। अनि सँगसँगै अरू सुधारका कुराहरू अब हुन त पहिलादेखि नै चल्दै आएको कुरा आइक्यानलाई चाहिँ होल ERP सिस्टममा लैजाने कुरा हामी अन्तिम फेजमा आइसकेका छौँ।
ए
यसपालिदेखि अब इलेक्सन हाम्रो अनलाइन भोटिङ सिस्टम माध्यमबाट इलेक्सन हुँदैछ पहिलोचोटि, त्यो पनि एउटा सुधारको विषय छ।
ए
हामीले आइक्यान एप डेभलपमेन्ट गरेका छौँ। अब आइक्यानको प्रोग्रामहरू कुनै पनि भयो, कुनै कुनै मेम्बरसिप रिन्यू गर्नुपर्ने आइक्यान एपबाट हामीले तुरन्तै एपबाट गर्न सक्छौँ। यस्तै यस्तै सुधारका कुराहरू सानो पिरियड हुनाले अब कति गर्न सकिन्छ गर्दै जाउँ र क्यापासिटी डेभलपमेन्ट अरू ट्रेनिङहरूका कुरा हामीले व्यापक रूपमा गरेका छौँ। र मेजर कुरा चाहिँ हामीले ऐन संशोधनलाई अलिकति ड्राफ्ट तयार गरिसकेका छौँ, 3 महले बनाइसकेका छौँ। यदि अब हाम्रो अब स्टेक होल्डरमा केही स्टेक होल्डरसँग गइसकेका छौँ, केहीसँग बाँकी छ। अब त्यो गइसकेपछि यदि भयो भने यसले मूर्त रूप लिन्छ, सायद असारसम्म एउटा सेभ भएर यो प्रतिनिधि सभामा जान्छ भन्ने हाम्रो बुझाइ हो।
अब यो ERP भन्नुभयो नि, इन्टरप्राइज रिसोर्स प्लानिङ, त्यसमा चाहिँ के के कुरा समेटिन्छ, त्यसले के इम्प्याक्ट पार्छ?
हजुर हजुर। हाम्रो लगभग आइक्यानको सम्पूर्ण बिजनेसहरू त्यसमा कभर हुन्छन्, लाइब्रेरीदेखि लिएर भनौँ न सम्पूर्ण फाइनेन्स मेम्बरसिप रिन्यू सबै कुरा त्यहाँ इन्कर्पोरेट भएको छन्। 25वटा मोडल छन् त्यसमा, त्यसमा चाहिँ होल सिस्टमलाई इन्टिग्रेटेड गरेर त्यो इआरपी भएको होइन सर। त्यसमा रजिस्टर नेपाली IT company जसले चाहिँ के अरे इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको सफ्टवेयर बनाउनु भएको, उहाँलाई नै दिएको हामीले, उहाँले बनाइरहनु भएको छ, सायद अन्तिम फेजमा छ त्यो पनि।
त्यो इआरपी नेपाली IT कम्पनीले बनायो कि विदेशी? मैले यो प्रश्न किन सोधेको दोहोऱ्याएर भने नेपालमा यो IT सम्बन्धी काम गर्ने कम्पनीहरू भरपर्दा छैनन्, 98%।
हजुर हजुर।
धेरै कम्पनीहरूको पैसा पनि गएको छ, गएको गइ छ, काम हुँदैन, समयमा नि हुँदैन, क्वालिटीको नि हुँदैन भनेर एकदमै पीडित चाहिने जोसँग कुरा गर्दा पनि त्यो देखिन्छ। तपाईँहरू यसबाट पीडित हुनुहुन्छ कि हुनुहुन्न?
पहिलो पहिलो एक वर्ष चाहिँ हामी पनि त्यस्तै हुने हो कि जस्तो लागेको हामीलाई होइन, तर सेकेन्ड इयरमा यो सालदेखि आएपछि उहाँहरूले काम गरेको हुनाले अब सायद र अन्तिम रूपमा पनि पुर्याएको हुनाले त्यो नहोला कि जस्तो लाग्छ। तर एउटा कुरा के रहेछ भने हाम्रो नेपालीहरूको कल्चर चाहिँ काम धेरै लिने अनि टाइम दिन, कन्ट्र्याक्ट ओभर राख्ने अनि काम चाहिँ टाइममा डेलिभरी नदिने समस्या चाहिँ हो।
केही समय अघि यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको मर्जरको दौरानमा तिमी मर्जमा गयो भने तिमीलाई कर छुट हुन्छ भनेर भन्यो राष्ट्र ब्याङ्कले, मर्जमा गए। तर पछि आएर यो रेट्रोस्पेक्टिभ ट्याक्स सिस्टम भने जस्तो लाभ बापत भूत प्रभावी कर र जरिवाना तिर्न चाहिँ बाध्य बनाइयो। महालेखा परीक्षकको कार्यालयले पनि आइक्यानसँग राय माग्या भन्ने हामीले सुनेका थियौँ, थाहा पाएको थियौँ।
हजुर हजुर हजुर।
तर त्यस्तो राय तपाईँहरूले दिँदै दिनु भएन अरे, भए चाहिँ के हो?
त्यो एफपिओमा प्रिमियमको कुरामा ट्याक्स लगाएको कुरा गर्नुभयो होला सरले।
हजुर।
त्यो चाहिँ त्यसमा पनि हाम्रो अलिकति व्यक्तिगत रूपमा र हाम्रो संस्थागत रूपमा चाहिँ के थियो भने, हुन त हाम्रो त्यहाँ कम्पोजिसन चाहिँ अब सरकारी प्रतिनिधिहरू अनि हाम्रो प्रोफेसनल मेम्बरहरूको कम्पोजिसन भएर आइक्यानको 17 मेम्बरको हाम्रो के अरे काउन्सिल छ। त्यहाँ चाहिँ एफपिओमा अथवा सेयर प्रिमियममा ट्याक्स लाग्नु हुँदैन भन्ने नै हाम्रो व्यक्तिगत धारणा हो। तर यसलाई महालेखा परीक्षकले बेरुजु उठाएको, त्यसपछि र सरकारले ऐनै आर्थिक ऐनमै ल्याएर त्यसलाई ट्याक्स लगाएर फेरि अदालतले नै त्यसलाई भेटिङ गरिदिइसक्यो हुनाले धेरै कुरा बोल्न त उपयुक्त नहोला। तर हाम्रो फन्डामेन्टल हामीले एनालाइसिस गरेको आधारमा चाहिँ यदि पुँजीको अंशको रूपमा कुनै कुनै पैसा उठ्छ भने त्यसलाई चाहिँ पुँजीको रूपमा लिनुपर्छ। जस्तै त्यसो भए त क्यापिटल हाल्दा पनि ट्याक्स लिनुपर्ने जस्तो अवस्था आयो नि त। त्यही हुनाले त्यसलाई चाहिँ लाग्दैन भन्ने हाम्रो धारणा थियो। तर अब सरकारले यसलाई ऐन बनाएर ल्याएर अदालतले पनि लाग्छ भनेर एउटा उठाइसकेको हुनाले जहाँसम्म महालेखा परीक्षकले मागेको भने हामी लिखित मागेको होइन, मौखिकमा कुनै सोध्नु मौखिकमा सोध्नु भएको त्यतिखेर मेरो विचारमा त्यो यो कुरा उठाएको त 2-4 वर्ष अगाडि त्यतिखेर सोध्नु भएको होला।
मौखिकमै मागे अरे। हजुर।
एउटा के कुरा भने लास्ट इयरको बजेटभन्दा अगाडि चाहिँ अर्थ मन्त्रालयका त्यहाँ सल्लाहकार ज्यूहरूले हामीसँग सल्लाह चाहिँ गर्नुभएको थियो। हामीले त्यतिखेर नलाग्ने नै हो भनेर उहाँलाई भन्यौँ अनि उहाँले लिखितमा माग्नुभयो। अब लिखितमा हुन्छ नि त हामी दिन्छ, एउटा चिठी पठाउनुहोस् भनेर हामी आएको, अनि त्यसपछि फेरि चिठी नआएको हुनाले हामीले फेरि त्यहाँ लिखितमा दिन सकेनौँ। तर हामीले चाहिँ तयारी गरेर बसेका थियौँ, संसारको प्र्याक्टिसहरू के छ, यसलाई लाउनु हुन्छ हुँदैन भन्ने चाहिँ सबै तयारी गरेर हामीलाई उहाँले रिपोर्टै हामीले काउन्सिलबाटै पास गरेर ठिक गरेका थियौँ।
ए ए
तर त्यसमा पछि चाहिँ हामीले अनि फेरि अब सरकारले आर्थिक विधेयकमै ल्याइसकेको हुनाले त्यसलाई बोल्ने ठाउँ रहेन, त्यस्तो भएको।
ए त्यस्तो भएको हो। तपाईँ यत्रो वर्षदेखि लेखा परीक्षण व्यवसायमा हुनुहुन्छ, आइक्यानको अध्यक्ष पनि हुनुहुन्छ। यस्ता कुनै अब्जर्भेसनहरू, यस्ता कुनै इन्ट्रेस्टिङ घटनाहरू तपाईँले यो काम गर्दाखेरि चाहे संस्थागत रूपमा होस् व्यक्तिगत रूपमा केही भन्न मन लागेको केही कुराहरू त्यस्तो छ त हाम्रो दर्शकहरूको लागि?
नभए मैले भन्नुपर्दाखेरि चाहिँ अब नेपालमा लेखा परीक्षण व्यवसायको भविष्य चाहिँ उज्जवल छ। तर हामीले आफै हामी चाहिँ सेल्फ इथिक्समा बस्ने मान्छे भएको हुनाले यसको स्कोपलाई कतिपय ठाउँमा चाहिँ हामीले आफैले घटाएर आएको जस्तो हामीलाई फिल हुन्छ होइन। जस्तैहरू फीहरू लिने कुरामा, कामहरू लिनेको कुरामा भन्दा एउटा कुरा पोलिसीगत अब हामी जस्तै यस्तो डिस्कसनमा एउटा प्रिन्सिपलको कुरा गर्ने, तर वास्तविक काम गर्दाखेरि चाहिँ अन्डर कटिङ गरेर लिने, नन माल प्र्याक्टिस गरेर लिने, अथवा ड्युटी डिस्चार्ज गर्दा प्रोपर ड्युटी डिस्चार्ज नगरेको कारणले विभिन्न आरोपहरू लाग्ने अडिटरलाई चाहिँ त्यो विभिन्न क्षेत्रबाट आइरहेको छ। अब म सबै मेम्बरहरूलाई र सबै चार्टर्ड एकाउन्टेन्ट अथवा रजिस्टर्ड अडिटर साथीहरू जति पनि आइक्यानका मेम्बर 9400 जति छौँ हामी सबैलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा हामी कोड अफ इथिक्सबाट बाध्य गरेर self regulated self govern member भएको हुनाले इथिक्स भएर इथिक्समा बसेर काम गऱ्यौँ भने सबैलाई राम्रो हुन्छ, लेखा परीक्षण क्षेत्रको भविष्य चाहिँ उज्जवल छ अनि कुनै माल प्र्याक्टिसहरू गर्नु पर्दैन भन्न चाहन्छु।
तपाईँको समय र यति धेरै सूचनाहरू, यति धेरै जानकारी हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 मदन सर, सरलाई पनि धेरै धेरै धन्यवाद, मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद।